नमस्ते, एएफयू पोडकास्ट रुपान्तरण केही कृषिका कुराहरूको दोस्रो अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी चितवनको कृषिको बारेमा कुरा गर्नेछौँ, विशेष गरेर। त्यसैले आज हामीहरूसँग जिल्ला कृषि विकास कार्यालय, अब अहिले कृषि विकास कार्यालय, फेरि कृषि ज्ञान केन्द्र होइन, धेरै कुराहरू छ, का कार्यालय प्रमुख झलकनाथ कँडेल हामीसँग हुनुहुन्छ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ ढिला नगरिकन हाम्रो स्टुडियोमा। दाइ नमस्ते अनि स्वागत छ।
धन्यवाद भाइ।
म त दाइबाटै सुरु गरेँ।
होइन, एकदम मलाई पनि साह्रै त्यो आत्मीयता र कम्फर्टेबल महसुस हुन्छ यो दाइ भाइको रिलेसन।
हजुर।
धन्यवाद।
अनि यो मैले अघि सुरुमा पनि कुरा गरेँ, परिचय दिन बडो गाह्रो हुन्छ क्या आजभोलि। यो कृषि ज्ञान केन्द्र थियो, फेरि पहिला जिल्ला कृषि विकास कार्यालय थियो, अहिले फेरि जिल्ला नभनिकन फेरि कृषि विकास कार्यालय मात्रै भन्ने होइन, यहाँ फेरि हेर्नेहरूलाई फेरि आउँदैन कि भन्ने जस्तो हुन्छ।
हो
यो खासमा के हो, यसबाट सुरु गरौँ, हो चाहिँ के?
साह्रै यो परिचय दिने सन्दर्भमा पनि जे एकदमै सान्दर्भिक प्रश्नसहित के अरे जिज्ञासा राख्नुभयो। अब यो कुनै पनि संस्थाको सुरुमा एउटा हिसाबले त्यसको त्यो समयको औचित्यता हेरेर एक किसिमको नामाकरण हुन्छ। अब नामाकरण हुँदै हुँदै 2075 साल, विक्रम सम्वत 2075 सालभन्दा अगाडिसम्म चाहिँ जिल्ला कृषि विकास कार्यालय नै थियो।
हजुर
त्यसपछि जब हाम्रो जुन 72को संविधानले तीन तहको सरकारको जुन व्यवस्था गर्यो, त्यो भइसकेपछि तीन तहको सरकारमा यो प्रशासनिक पुनर्संरचना गर्ने सन्दर्भमा साबिकका 75वटा जिल्ला कृषि विकास कार्यालयहरूलाई 51वटा कृषि ज्ञान केन्द्रको रूपमा चाहिँ प्रशासनिक संरचना भयो र यो कृषि ज्ञान केन्द्रहरू प्रदेश सरकार मातहत रहे।
हजुर।
त्यहाँभन्दा अगाडि हाम्रो अब केन्द्रीय नै थियो, प्रदेश सरकार मातहत रह्यो।
केन्द्रीय थियो।
अनि प्रदेश सरकार मातहत रहँदाखेरि अर्को सँगसँगै के भयो भने प्रदेशलाई आफ्नो मातहतको कार्यालयहरूको यो प्रशासनिक पुनर्संरचना गर्ने प्रदेश सरकारहरूलाई फेरि अधिकार थियो।
अधिकार छ, हो।
त्यो हिसाबले कर्णाली प्रदेशले सुरुमै, किनभने किसानहरूको जनजीवनमा झुन्डिएको नाम कृषि विकास कार्यालय भन्ने नै थियो र सुरुमै गऱ्यो भने बागमतीले 2080 कार्तिक 22 गते बागमती प्रदेश सरकारको मन्त्री परिषदको निर्णयले कृषि विकास कार्यालय नामाकरण गर्ने भनेर एउटा निर्णय गर्यो र सँगसँगै चाहिँ यो सङ्गठन पुनर्संरचना गर्यो।
सुरुमै हो।
त्यसपछि हामी चाहिँ बागमती प्रदेशको 13वटा जिल्ला, 13वटा जिल्लामध्ये 7वटा चाहिँ साबिकको कृषि ज्ञान केन्द्रहरूलाई अहिले कृषि विकास कार्यालयको रुपान्तरण भएको छ। र सँगसँगै अर्को एउटा चाहिँ रमाइलो पक्ष के छ भन्दाखेरि यो ज्ञान केन्द्र किन रह्यो भन्ने कुराहरू पनि छ होइन।
हजुर।
एउटा रमाइलो कुरा चाहिँ संविधानमा सामान्यतया जिल्ला राख्न नपाइने भन्ने अहिले मौजुदा संविधानमा छ, तर देखिन्छ संविधानको अरू कुनै ठाउँहरूमा पनि भेटिन्छ।
हो।
जिल्ला राख्न नपाइने भनेपछि अनि के गर्ने, अब जिल्ला राख्न पाइएन, कृषि विकास कार्यालय राख्न पाइएन। कृषि विकास कार्यालयको नाम किन राख्न पाइएन भने संविधानको अनुसूची 1 देखि 9 सम्म स्थानीय सरकारको क्षेत्राधिकार, प्रदेश सरकारको क्षेत्राधिकार, सङ्घीय सरकारको एकल क्षेत्राधिकार र संयुक्त क्षेत्राधिकार छ।
हजुर।
अनि कृषि प्रसार तथा पशु सेवा प्रसारका कामहरू स्थानीय तहले गर्ने भन्ने त्यहाँ उल्लेख छ। त्यसो भइसकेपछि एक्सटेन्सनको काम गर्ने चाहिँ काम स्थानीय तहले गर्छ भने अनि अब कसरी चाहिँ त्यो अब एक्सटेन्सन एन्ड डेभलपमेन्टको चाहिँ नाम राखेर चाहिँ कार्यालयको नाम राख्ने भन्ने भयो।
जिल्लामा राख्न पाइएन भन्ने।
त्यसपछि अर्को के नाम राख्ने त वैकल्पिक? अब एउटा त प्रदेश सरकारको संरचनाको रूपमा जिल्लाहरूलाई हेर्ने कार्यालय त चाहियो भनिसकेपछि हाम्रो तत्कालीन अवस्थामा अब हाम्रो नेतृत्वले हाम्रो भारतमा भएको अवस्था कृषि विज्ञान केन्द्र होइन, हो कृषि विज्ञान केन्द्र जस्तै नेपालमा पनि यो प्राविधिक रूपमा चाहिँ ब्याक स्टफिङ गर्ने हिसाबले स्थानीय तहका कृषि प्राविधिक प्लस अलिकति चाहिँ हाइली टेक्निकल्ली ब्याक स्टफिङ गर्ने हिसाबले हाम्रो कृषि ज्ञान केन्द्र भनेर नामाकरण राखौँ भनेर त्यो सन्दर्भमा त्यतिखेर नाम राखियो।
विज्ञान केन्द्र हो।
तर फेरि के भयो भन्दाखेरि अब यो हाम्रो त प्रदेशको प्र्याक्टिस एकदमै नयाँ हो, हामीले होइन एकदमै नयाँ हो।
हो हो, नै
जे नाम भए पनि हिजो चाहिँ स्थानीय तह थियो अथवा स्थानीय निकाय थियो होइन, केन्द्रीय सरकार छँदै थियो। अनि प्रदेशमा आइसकेपछि त्यो त्यतिखेरको चाहिँ जुन कृषि ज्ञान केन्द्रको कार्यविवरण बमोजिमका चाहिँ कतिपय कुराहरू चाहिँ प्रदेश सरकारहरूले त्यो लाइनमा ट्याक्कै जान नसकिसकेपछि ठिक छ नि त, बेटर बरु अब हिजो पहिला जिल्ला कृषि विकास कार्यालय नै थियो। कृषि ज्ञान केन्द्र भन्दाखेरि कतिपय किसानहरूलाई अथवा सरकारवालाहरूलाई जनजिब्रोमा चाहिँ आउन पनि गाह्रो भयो, बुझ्नै गाह्रो भयो।
गाह्रो हो, बुझ्नै गाह्रो हो नि, हो के हो के हो नयाँ हो कि भन्ने थियो क्या हामीलाई त सुरुमा पनि भनौँ न, अझ अरूलाई किसानहरूलाई झन्।
हो हो।
त्यसपछि
अनि होइन कतिपयले त यसलाई चाहिँ अलि अब के अरे क्रिटिसाइज गर्ने हिसाबले पनि यो ज्ञान केन्द्र हो कि ध्यान केन्द्र हो भन्ने हिसाबले पनि त्यस्तो किसिमको चाहिँ कुराहरू आइसकेपछि होइन ठिक छ, जनजिम्प्रोमा झुन्डिएको गर्न पनि सजिलो र कार्यविवरणको हिसाबले पनि कृषि विकास कार्यालय राख्दाखेरि उपयुक्त हुन्छ भन्ने सोचले बागमती प्रदेश सरकारले कृषि विकास कार्यालय चितवन भनेर अहिले त्यसरी चाहिँ
त्यही त हामीले जिल्ला भन्न पाउँछौँ पाउँदैन त अब?
अहिले जिल्ला भन्न चाहिँ पाइँदैन।
चिया
किन पाइँदैन भन्दाखेरि जस्तो बागमती प्रदेशमा 13वटा जिल्ला छन्।
ल्याउ चिया, चिया ल्याउँछ।
Thank you. 13वटा जिल्लालाई कभर गर्ने चाहिँ जम्मा 7वटा कृषि विकास कार्यालयहरू छ।
Thank you.
जस्तो चितवनले पनि चितवन र मकवानपुर हेर्छ।
ए हो
जिल्ला भनेपछि त जिल्ला कृषि विकास कार्यालय चितवन हुन्थ्यो, चितवन मात्र सीमित हुन्थ्यो होइन।
हो ए
कृषि विकास कार्यालय तर कार्यक्षेत्र चितवन र मकवानपुर भनिसकेपछि दुईवटा जिल्ला त्यसरी चाहिँ अहिले त्यो जिल्ला भन्न पाइँदैन भन्ने छ। तर अचम्म रमाइलो अर्को के छ भन्दाखेरि अब कतिपय यसमा कन्ट्राडिक्टरी कुराहरू पनि छ होइन। संविधानमै जिल्ला राख्न पाइँदैन होइन, किनभने हाम्रो चाहिँ 3 तहको सरकार भइसकेपछि केन्द्रमा सङ्घ होइन, त्यसपछि प्रदेश र स्थानीय तह भनेर भनेको छ, बिचमा जिल्ला छैन भन्ने छ। तर कतिपय हाम्रा थुप्रै कार्यालयहरू होइन, जिल्ला प्रशासन कार्यालयहरू, जिल्ला अदालत होइन, त्यस्ता लगायतका कतिपय कार्यालयहरू अहिले पनि एकदमै सक्रिय रूपमा अस्तित्वमा छन् होइन। अब यो अलिकति काहीँ न काहीँ कन्ट्राडिक्टरी कुरा चाहिँ छ।
तर अब जे होस्, अब हामीले भनौँ न बुझाउनु पर्ने कुरा चाहिँ सरकारवालाहरूलाई यो कृषि ज्ञान केन्द्र भने पनि, कृषि विकास कार्यालय भने पनि, जिल्ला कृषि विकास कार्यालय भने पनि खासमा गर्नुपर्ने त्यसले काम चाहिँ का कुराहरू नै मुख्य रह्यो नि होइन। बिरालो कालो भयो भने सेतो भयो भने त्यसले मुसा त मार्नु भयो नि।
हो, होइन त्यहाँ खास चाहिँ अब जे भने पनि अब हाम्रो काम भनेको एक्सटेन्सन सर्भिस डेलिभरी सिस्टम होइन। हामीले चाहिँ अब किसानहरूलाई प्रविधि प्रसारका कुराहरू चाहिँ नै हो मुख्य उद्देश्य भनेको। अब त्यसको मेथोडोलोजी तरिकाहरू होइन विभिन्न होलान्, तर हिजो चाहिँ साबिकमा जिल्ला कृषि विकास कार्यालय, त्यसपछि बिचमा कृषि ज्ञान केन्द्र र हाल आएर कृषि विकास कार्यालय हुँदाखेरि पनि मुख्यतया हामीले किसानहरूलाई कृषि प्रविधि हस्तान्तरण गर्ने अथवा एक्सटेन्सन सर्भिस डेलिभरी गर्ने नै मुख्य नै हाम्रो काम
भन्ने। अब म अलिकति यसमै अलिकति थोरै भूमिकामै जाउँ भनेर, किनभने हामीहरूलाई एकदम धेरै कन्फ्युज हुने क्या सबैजनालाई। अब जस्तै पहिला सबै जिल्लामा भनौँ न, साबिकको 75 जिल्लामा थियो कार्यालय होइन।
हो।
अहिले विचार कतिजना किसानहरूलाई भनौँ न, बेसिकली हामीलाई जसलाई चाहिन्छ अथवा सरकारवालाहरूलाई पनि चाहिन्छ, कुन जिल्लामा छ छैन भन्ने बडो त्यो छुट्याउनै गाह्रो छ क्या सबै सुरु सुरुमा पनि भएर। यो के बढ्न त बढ्दैछ, सुरुमा 51वटा मात्रै थियो भन्ने थियो होइन सर, यो पछि बढ्दै बढ्दै पनि छ जस्तो लागेको छ।
हो।
कहिले कतिवटामा पुगेको छ?
अब यस्तो मलाई ठ्याक्कै यकिन चाहिँ भएन होइन। जस्तो अब यो प्रदेश अनुसारको भएको हुनाले मेरो विचारसम्म त कर्णाली प्रदेशले नि प्रत्येक जिल्लामा राखेको छ जस्तो लाग्छ, गण्डकीले पनि राखेको छ जस्तो लाग्छ, कोशीमा पनि सायद छ जस्तो लाग्छ। तर अहिले चाहिँ जस्तो बागमतीमा चाहिँ बढेको चाहिँ छैन। त्यसो हुँदाखेरि 51वटा चाहिँ बढ्न चाहिँ बढेकै छ होइन सबै प्रदेश। अब मधेस प्रदेशको के छ होइन, म पनि त्यति अद्यावधिक चाहिँ छैन, तर बढ्न चाहिँ बढेकै छ। अब कतिमा पुग्यो सातवटै प्रदेशका चाहिँ जोड्दाखेरि भन्ने चाहिँ छुट्टै हेर्नुपर्ने।
जे होस्, त्यसलाई हाम्रो बुझाइ चाहिँ अथवा मैले अहिले बुझ्न चाहिँ सामान्य रूपमा के खोजिरहेको भन्दा, भनेको अर्थ आवश्यकताहरू प्रत्येक जिल्लामा कृषि विकास कार्यालय जुन को आवश्यकता थियो पहिला र पछि भनौँ न अब हाम्रो यो देशको राज्य व्यवस्था नै परिवर्तन भइसकेपछि यो सङ्घीयतामा आइसकेपछि जसरी परिवर्तन भयो, त्यसले गर्दा चाहिँ यो कृषि विकास कार्यालयको भूमिका खुम्चेको हो। अघि हजुरले पनि भन्नुभयो स्थानीय निकायलाई चाहिँ बढी चाहिँ हाम्रो एक्सटेन्सनको प्रसारको जिम्मा दिएको भएर त्यो कृषि विकास कार्यालयको भूमिका खुम्चेको हो कि अथवा झन् फराकिलो भयो त? झन् एउटै कृषि विकास कार्यालयले धेरै हेर्दाखेरि त्यो कुन कसरी चाहिँ समन्वय भइरहेछ त्यो चाहिँ विषय?
अब एकदमै सान्दर्भिक यो ऊ चाहिँ जिज्ञासा के हो भन्दाखेरि कार्यक्षेत्र होइन, अब खास गरी भौगोलिक कार्यक्षेत्र चाहिँ फैलिएकै छ, त्यो हिसाबले यसको स्कोप बढेको देखिन्छ। तर
तर त्यसले गर्दा दिने त्यो सेवा त फेरि समस्या भएको छ कि?
हो एक्ज्याक्टली म त्यसमा आउँदैछु। तर अब के भएको छ भन्दाखेरि अब यसमा दुईवटा पाटा चाहिँ अझै पनि सुधार गर्नुपर्ने देखिन्छ। एउटा त जस्तो अब स्थानीय तहमा कृषि प्रसारको चाहिँ कामहरू गइसकेपछि अब त्यहाँ पनि स्थानीय तहमा हाम्रो काम गर्ने कृषि प्रसार कार्यकर्ताहरू भनौँ न होइन, जुन तहको भए पनि हाम्रा कृषि प्राविधिक साथीहरूको उहाँहरूको क्षमता विकास गर्नुपर्ने छ। हिजो चाहिँ साबिकमा जिल्ला कृषि विकास कार्यालयले गर्दाका बखतको जुन प्रभावकारिता हो कतिपय ठाउँमा देखिएको छैन, तर धेरै कतिपय ठाउँमा त्यो देखिएको पनि छ। र स्थानीय तहमा काम गर्ने कृषि प्राविधिकहरूको क्षमता विकास गर्ने र उहाँहरू मार्फत कृषि प्रसार कार्यक्रम गराउनु पर्ने त्यो चाहिँ छ। त्यो भइदियो भने यो प्रदेश सरकारको संरचनालाई लोड चाहिँ अलिकति कम हुन्छ, एउटा कुरा। अब दोस्रो कुरा जस्तो अब अहिले चाहिँ किसानहरू अब हिजै अभ्यस्त भइसक्नु भएका किसानहरू जिल्ला कृषि विकास कार्यालयले दिने सेवा सुविधाको सन्दर्भमा अभ्यस्त भइसकेका कतिपय किसानहरूलाई अघि नै अब भाइले यहाँ जिज्ञासा राख्नु भएको जस्तो कठिनाइ चाहिँ भएकै छ। किनभने जस्तै हाम्रै कार्यालयमा पनि मकवानपुरको जस्तो पूर्वमा हेऱ्यो भने बागमती गाउँपालिका सिन्धुलीसँग जोडिएको छ होइन, त्यहाँको किसानलाई हामीले यहाँबाट सेवा प्रवाह गर्नु पर्यो। त्यसपछि अब मकवानपुरको अब माथिल्लो भेग हेऱ्यो भने धादिङसँग जोडिएको छ, त्यस्तै कोही भेग चाहिँ ललितपुरसँग जोडिएको छ। यसले गर्दाखेरि भौगोलिक दूरी बढेको र त्यहाँका किसानहरूले अब चाहेको जस्तो सेवा सुविधा पाउन चाहिँ अलिकति कठिनै भएको छ। त्यो यो दुईवटा कुराहरू चाहिँ सुधार गर्नुपर्ने छ। अब हाम्रो चाहिँ मुख्य हालको कृषि विकास कार्यालयको मुख्य चाहिँ जिम्मेवारी भनेको प्राविधिकहरूको चाहिँ क्षमता विकास गर्ने पनि हो मुख्य जिम्मेवारी मध्ये स्थानीय तहको। त्यसो हुँदाखेरि हामी कहाँ अलिकति अधिकृत स्तरका कर्मचारीहरू बढी भएको संरचना बनाइएको छ। त्यो हिसाबले हामी चाहिँ उहाँहरूलाई ब्याक स्टेपिङ गर्ने हुन त त्यो पाटोमा पनि हामीले गर्न चाहिँ गरिरहेका छौँ, आफ्नो जति जिम्मेवारी पाउने हो। जस्तो हामीले दुई दुई महिनामा अथवा बिचबिचमा चाहिँ हामी बस्ने छलफल गर्ने, प्राविधिक साथीहरूसँग कुराहरू गर्ने गर्छौँ। तथापि एउटा त्यो जिम्मेवारी छ, अर्को चाहिँ समन्वयको जिम्मेवारी पनि छ। एउटा त अब संविधानको धारा 232 मा पनि तीन तहको सरकारको बिचमा सहकार्य, समन्वय र सहअस्तित्वको कुराहरू उल्लेख गरेको छ।
समन्वय समन्वय।
त्यो अनुसार अब हामी प्रदेश सरकारले सङ्घीय सरकारका कृषि कार्यक्रमहरू र स्थानीय तहका कृषि कार्यक्रमहरूसँग चाहिँ समन्वयको भूमिका पनि छौँ। त्यसो हुँदाखेरि त्यो रोल हेऱ्यो भने चाहिँ अब अलिक स्कोप पनि अब राम्रै देखिन्छ होइन। तर अब सर्भिस डेलिभरी गर्ने कुराहरूमा अझै अनि अर्को चाहिँ कस्तो भयो, अझै पनि कसको काम के भन्ने चाहिँ हुन त अब यो सरकारले ल्याएको एउटा जिम्मेवारीको कार्य विस्तृतीकरण भन्ने छ होइन। त्यसले पनि काहीँ न काहीँ कामहरूमा चाहिँ जस्तो स्थानीय तहले गर्ने काम र प्रदेशले गर्ने काम अथवा कहिलेकाहीँ सङ्घीय सरकारले गर्ने कामहरूमा पनि काहीँ न काहीँ दोहोरोपन आएको हो कि भन्ने चाहिँ छ। तर फेरि समग्रमा के हो भने जतिसुकै भए पनि हाम्रो त कृषि कर्म भनेको होइन
हो,
इनपुट होइन, अब उत्पादन सामग्रीमा काम गर्ने हो होइन।
उत्पादन सामग्रीहरूको।
त्यो चाहिँ चाहे अब हार्डवेयरको कुरा होस् चाहे सफ्टवेयरको कुरा होस्, त्यसपछि उत्पादन लिने र बजारीकरणका कुराहरू हुन्। अब त्यो विभिन्न तरिकाहरू हुन सक्छन्, त्यो मात्रै हो।
ओके, म यसमा अब अर्को यो हाम्रो कृषि विकास कार्यालय, अब यो नामका कुराहरूमा त मैले अघि पनि कुरा गरिसकेँ कि अब हामीलाई चाहिँ कालो र सेतो बिरालोले खासै फरक परेन, मुख्य गरेर मुसा मार्नु पऱ्यो होइन।
मुसा मार्नु पर्यो, मुसा मार्नु।
कृषि विकास कार्यालयबाट जति पनि सेवा सुविधा हुनसक्छ अथवा किसानकोबाट भनौँ न, तर अब अहिले चितवन त यसै पनि कृषिको हिसाबले अलिक विकसित भनौँ अथवा अलिकति सुविधा सम्पन्नको कुराले सबै कुराले छ, किनभने नेपालकै पनि अब लोकेसनको हिसाबले, ट्रान्सपोर्टेसनको हिसाबले चाहिँ बाटोघाटोको हिसाबले अथवा अलिकति उत्पादन सामग्रीको उपलब्धताको हिसाबले त सजिलो ठाउँ छ भनौँ। त्यो हुँदा पनि चितवनको अवस्था के छ त अहिले जिल्ला नेपालको समग्र कृषिको अवस्थामा चितवनको चाहिँ अवस्था कस्तो छ?
अब चितवनको अवस्थामा यहाँ मलाई ठ्याक्कै अहिले म 55 पुस होइन, सरी कार्तिक 27 को डेट याद आयो मलाई, 55 कार्तिक 27, त्यो भनेको मेरो चाहिँ लोकसेवा आयोगको इन्टरभ्यूको दिन थियो कि इन्टरभ्यूको दिन थियो
ए हजुर, 2055 साल कार्तिक 27 गते।
कार्तिक 27 गते। मैले लिखितमा नाम त निस्किसकेको थियो होइन। इन्टरभ्यूमा चाहिँ मेरो अफिसरको उसमा फेरि म अलिकति लोकसेवा भर्ने बेलामा अलिकति जोखिम
55 साल भनेपछि म मेरो एसएलसीको आसपास रहेछ भनेपछि चाहिँ।
अब होला। अनि मैले चाहिँ लोकसेवामा फर्म भर्दाखेरि पनि म कृषि एक्सटेन्सन नै पढेको होइन, त्यतिखेर बिएससिएजी गर्दाखेरि इलेक्टिभ एक्सटेन्सन मात्रै हुन्थ्यो। त्यसपछि अब म यहाँ पढ्दा पढ्दै पनि अब टियु अन्तर्गतै भयो, मास्टर्सको सुरु भइसकेको पनि थिएन। अनि 5-6वटा विषयहरूमा खुलेको थियो। मैले अब इलेक्टिभ एक्सटेन्सन भएको हुनाले लोकसेवा एक्सटेन्सन मात्रै भरेँ होइन।
ए हजुर,
अनि पछि मैले त्यो बिचमा चाहिँ केही समय सिटिभिटीमा म उत्तरपानीमा पढाउँथेँ प्राविधिक शिक्षालयमा, अनि नाम निस्क्यो गएँ। अनि गइसकेपछि अन्तर्वार्तामा प्रवेश गर्ने बित्तिकै अरू त एउटा पाटो परिचयको कुरा भयो होइन।
हजुर
अनि यो दोस्रो पाटो तपाईँले चाहिँ किन कृषि नै किन पढ्नुभयो भनेर सोध्नुभयो होइन। अनि मेरो जवाफ त्यतिखेर चाहिँ ठ्याक्कै आज एकदमै ठ्याक्कै आयो। मेरो जवाफ के थियो भने एउटा त म किसानको छोरा होइन, किसानको छोरा नितान्त मेरो चाहिँ बुवा आमा एकदम शुद्ध किसान हो, शुद्ध किसान हो, किसानको छोरा। दोस्रो म चितवनमा त्यतिखेरसम्म चितवन बसेसरै भइसकेको थियो, चितवनमा बसेको मान्छे।
हजुर भने फेरि
अनि चितवनमै कृषि पढ्ने अब विश्वविद्यालय क्याम्पस भएको र चितवन चाहिँ कृषिले अग्रज जिल्लाको रूपमा गनिने भएको हुनाले मैले चाहिँ कृषि नै पढेको हो भनेर त्यतिखेरैदेखि चाहिँ मैले त्यसरी अन्तर्वार्तामा जवाफ दिएको थिएँ।
पढ्नु भएको
अब भन्न खोजेको के हो भने चितवन चाहिँ नेपालको मध्यभागमा छ र अरू जिल्लाको तुलना गऱ्यो भने चितवनको कृषि सधैँ अग्रस्थानमै छ। र यो अग्रस्थानमा ल्याउन को कारण पनि के हो भने कारण त्यही त अब यहाँ जे जे देखे पनि यहाँभित्रका युनिभर्सिटीका हिजोको साबिकको टियु होइन, अहिलेको एफयुभित्रका आफ्नै किसिमका समस्याहरू होलान्, हुँदा हुँदै पनि यसको पनि ठुलो भूमिका छ एउटा त। अनि सँगसँगै यहाँ हाम्रो यहाँ नजिकै अब नार्कको चाहिँ रिसर्च स्टेसन छ, उसको पनि ठुलो भूमिका छ।
अहिले
अर्को भौगोलिक बनावटले पनि र हाम्रो चाहिँ अब एक्सेसिबिलिटीले पनि यहाँ कृषिलाई अगाडि बढाएको छ एउटा कुरा। अर्को चाहिँ अब के हो भन्दाखेरि अहिले हेर्दाखेरि पनि हामीले होइन, जस्तो तपाईँको मेजर कमोडिटीहरू हेरौँ, तरकारी हेरौँ होइन, तरकारी अहिले अब भरतपुर महानगरपालिका लिएर त्यसपछि रत्नगर, खैरेनी, चितवनको हकमा राम्रो छ। त्यस्तै अब केरा हेर्नुहोस्, अब अहिले राइजिङ कमोडिटी होइन बनानामा, उहाँ हाम्रो केरा उत्पादक किसानहरूले चाहिँ के भन्नुहुन्छ भने कम्तीमा पनि हामीले अहिले नेपालको मागलाई 7-8 महिना धान्न सक्ने चाहिँ हामी उत्पादन गर्छौँ भन्ने त्यो अवस्थामा हामी पुगिसक्यौँ होइन।
के कन्फिडेन्स त्यति छ भनौँ न।
कन्फिडेन्स जस्तो खास गरी कालिका नगरपालिका होइन, त्यसपछि रत्ननगर, राप्ती इभन र खैरेनी, इभन अब भरतपुर महानगरपालिकाको पनि यो पश्चिम बेल्टमा चाहिँ केरा चाहिँ त्यसरी एकदम राइजिङ भइरहेको छ केरा। त्यसपछि अर्को मेजर कमोडिटी तपाईँको चाहिँ मह हेर्नुहोस्, मौरी पालन होइन।
हजुर
अब मौरी पालनमा पनि चितवनमा हुन त अब कस्तो छ भने त्यसको आफ्नै किसिमका चाहिँ समस्याहरू छन्, तथापि खास गरी मेलिफेरा होइन, मेलिफेरा को मह प्रशस्त उत्पादन हुन्छ र त्यसले अर्को अलिकति अहिले समस्या के निम्तिएको छ भने अलिकति बजारीकरण होइन, उहाँहरूको बिक्री भएन भन्ने चाहिँ छ। त्यसमा पनि खास गरी कालिका, राप्ती, माथिल्लो भेगहरू र सँगसँगै जोडिएको चाहिँ यता मकवानपुरको राक्सीराङ पनि जोडिएर अलिकति प्रभावित छ होइन।
राख्छु।
त्यसरी मह पनि अग्रस्थानमै छ, हाम्रा महपालक किसानहरू पनि प्रशस्त देखिनुहुन्छ। त्यसपछि तपाईँको धानकै कुरा गरौँ होइन, धानको कुरा गर्दाखेरि पनि चितवनमा चाहिँ धानको प्रोडक्टिभिटी नेसनल एभरेजभन्दा धेरै माथि छ। तपाईँको चाहिँ जस्तो मेन सिजन राइसमा चाहिँ 4.7 को हाराहारी छ प्रोडक्टिभिटी भने हाम्रो जुन चैते होस्, चैतेमा चाहिँ 5.5भन्दा बढी देखिन्छ। भनेपछि यो भनेको नेसनल एभरेजभन्दा माथि हो, त्यो हिसाबले पनि देखिन्छ।
माथि हो।
त्यस्तै मकै हेऱ्यो भने त तपाईँ हामीले 12 महिना चाहिँ हरियो मकै होइन, अब हरियो मकै खानै पाइन्छ भनेपछि अब
देखिरहन्छ, त्यसको उत्पादनको कुरा आफ्नो ठाउँमा छ।
यो सँगसँगै जस्तो ह्युमन कन्जम्सन मात्रै नभइकन अहिले अब लाइभ स्टक सेक्टरमा पनि यसको चाहिँ अब साइलेज बनाउने सन्दर्भमा पनि मकै उत्पादन भइरहेको छ।
बनाएर हो।
अब त्यो हिसाबले जस्तै अब लाइभ स्टक सेक्टर हेऱ्यो भने पनि त्यस्तै नै अगाडि छ। यो अब समग्रमा देशको तुलनामा चितवनको चाहिँ एग्रिकल्चर अब अलिकति फ्रुट्समा चाहिँ ठ्याक्कै फ्रुट्समा अब हुन त बनाना त एउटा भयो होइन, त्यसबाहेक फ्रुट्सहरूमा हेऱ्यो भने जस्तो राइजिङ क्रपहरूको रूपमा चाहिँ अलिकति ड्रागन फ्रुट चाहिँ आइरहेछ होइन ठाउँ ठाउँमा।
आइरहेछ। स्ट्रबेरीको पनि अलिकति फार्महरू एक दुई ठाउँमा त देखिएको पनि छ है।
हो एक्ज्याक्टली, स्ट्रबेरीहरूको चाहिँ अलिकति थोरै भए पनि ट्रायलको रूपमा भए पनि होइन, अब
प्रोडक्सन त राम्रै देखिरहेछ हाम्रै यहीँको साथीहरूले गरिरहनु भएको छ।
हाम्रै साथीभाइहरू हुनुहुन्छ होइन, उहाँहरू लाग्नु भएको छ, एकदम एकदम खुसीको कुरा। एक्ज्याक्टली अर्को पाटो के हो भने जस्तो युवाहरू चाहिँ किन बाहिर जाने भन्ने सन्दर्भमा पनि रोक्नलाई पनि उहाँहरू प्रेरणाको स्रोत हुनुहुन्छ होइन।
हो हो हो।
जस्तो हामीले हेर्छौँ होइन, माडीमा डाक्टर भाने सरको कुरा यहाँ अब त्यहाँ अहिलेको कुरा निस्किहाल्यो होइन, अब नामै उच्चारण गर्दाखेरि नै हामीलाई अप्ठ्यारो हुन्छ, ससन होइन, डाक्टर ससनहरूको।
भनेपछि भन्नु ससन देवकोटा।
त्यसपछि अब राजेन्द्रजङ रायमाझीहरू हामी कन्टेम्पोरेरी उहाँहरू चाहिँ एग्रिकल्चरकै बिजनेस गर्नुभएको छ, मनोज कोइरालाहरू हुनुहुन्छ होइन।
हो एकदम।
अहिले एकदमै चाहिँ एग्रिकल्चर पढेकाहरू पनि
जो सबैजना चाहिँ चितवनमा आइरहनु भएको छ भनौँ न, लगानी पनि छ, उहाँहरूले काम पनि चितवनमा गरिरहनु भएको छ कि धेरैजनाको चितवन बेच्ने भनौँ न, अब जस्तै माडीमा भयो होइन, यहीँको कुरा पनि भयो, यो सबै चिजले अब अहिले हामीले पुछे त अब चितवन यसै पनि अगाडि छ होइन।
एक्ज्याक्टली
अब मलाई अब अलिकति हामीहरू चाहिँ पाटोबाट चाहिँ यो प्रसारको कुरामा अथवा कार्यालयकोबाट हामीहरू सरहरूको यो अनुसन्धानसँग चाहिँ कसरी जोडिरहनु भएको छ भनौँ न, कृषि विकास कार्यालयको एउटा थोरै मलाई संरचनागत तपाईँहरूको चाहिँ जुन अहिले छ भनौँ न, थोरै संरचनागत कुराहरू र अनि यसलाई हामीले कसरी अनुसन्धानसँग जोडेको छौँ भन्ने कुरालाई यसो अलिकति भनिदिनु न।
हो, यस्तो छ। यसको पहिला एउटा प्र्याक्टिस के थियो भन्दाखेरि राष्ट्रिय स्तरमा NATWG होइन, National Agricultural Technical Working Group भन्ने थियो होइन।
टाइम हेर है भाइ। हजुर
त्यसमा एक्सटेन्सन रिसर्च जोडेर कमन चाहिँ त्यहाँ आफ्नो रिसर्चले गरेका एक्टिभिटिजहरू चाहिँ डेसिमिनेट गर्ने र एक्सटेन्सनमा अथवा फिल्डमा देखिएका प्रब्लम्सहरूलाई चाहिँ फिडब्याक रूपमा हामीले दिने एउटा राष्ट्रिय स्तरमा थियो।
हजुर, प्रब्लम्सहरूलाई
अनि पछि चाहिँ रिजनल स्तरमा तत्कालीन क्षेत्रीय स्तरमा चाहिँ 5 विकास क्षेत्र हुँदाखेरि RATWG होइन, त्यो रिजनलवाला त्यो थियो।
रिजनलवाला
र जिल्लामा चाहिँ खालि अनुकूल परे जहाँसुकै रिसर्च स्टेसनहरू छैन होइन, अनुकूल परेको बेलामा चाहिँ छलफल हुने र त्यो कुराहरूलाई पठाउने भन्ने थियो। तर अहिले पनि त्यो प्रोभिजन छ, जस्तो राष्ट्रियमा त NATWG होइन बैठक बसिराख्नुहुन्छ, त्यो सेयरिङ हुन्छ। र यो प्रोभिन्स स्तरमा नै अहिले PATWG, RATWGको ठाउँमा चाहिँ PATWG भनेर त्यो काम चाहिँ एउटै हो, त्यो सेयरिङ हुन्छ।
पिए काम चाहिँ एउटै हो। ए
र यो प्र्याक्टिस चाहिँ हामीले वास्तवमा अब स्थानीय तहसम्म पनि गरेर एक्सटेन्सन, रिसर्च, एजुकेसन, अब हामी त एग्रिकल्चरको डेभलपमेन्टको त्यहाँ थ्री पिलर त मेन बेसिक थ्री पिलर भनेको त agricultural education, research and extension नै हो होइन।
र एक्सटेन्सन
यो तिनवटै एकै ठाउँमा बसेर भोलि चाहिँ जस्तो मेन पावर डेभलपमेन्ट गर्ने भने त युनिभर्सिटीले हो नि होइन, त्यो टेक्नोलोजी डिसिमिनेट गर्न सक्ने अथवा त्यो ठाउँमा गएर रिसर्च गर्न सक्ने चाहिँ मेन पावर त हो यहाँबाट प्रड्युस हुन पऱ्यो र त्यो समय सान्दर्भिक हुनु पऱ्यो।
हो म्यान पावरहरू यहाँबाट प्रड्युस हुनु पऱ्यो भनौँ न।
त्यो समय सान्दर्भिक कसरी बनाउने भन्ने सिलसिलामा चाहिँ अहिले देखिएका प्रदेशमा देखिएका अथवा देशमा देखिएका स्थानीय तहमा देखिएका कृषिका समस्याहरू सम्बोधन गर्ने खालका चाहिँ, र त्यो मात्रै होइन, अब हामीले त ग्लोबली कम्पिटिसन पनि गर्नुपर्ने छ नि होइन, इन्टरनेसनली ग्लोबली कम्पिटिसन हो त्यो चाहिँ खालको अब त्यो बस्नुपर्ने।
एकदम हो हो
अझै पनि यो फोरमहरूलाई अझै चाहिँ अलिक इलेबोरेट गर्नुपर्ने, यसलाई अलिकति चाहिँ अझै इफेक्टिभ गर्नुपर्ने, खालि चाहिँ रिसर्च एक्सटेन्सन बस्ने तर एजुकेसन चाहिँ अलिक कम बस्ने खालको भएको छ। र त्यसै सिलसिला हामी जस्तो म केही समय अगाडि चाहिँ बागमती प्रदेशको प्रदेश मन्त्रालयमा पनि म आफै बसेँ। हामीले हाम्रो प्रोग्राममै इनबिल्ड गरेर रिफोरम भनेर research education and extension reform भनेर हामीले त्यो प्र्याक्टिस पनि गऱ्यौँ।
हजुर।
अब त्यो चाहिँ एक दुईवटा मिटिङ पनि कल चाहिँ भयो। अब त्यसलाई अलिकति अझै पनि प्रभावकारी रूपमा कन्टिन्युएसन चाहिँ हुन सकेको छैन। यो त सबै तहबाट गर्नुपर्ने चाहिँ त्यो चाहिँ स्थिति छ। तर छ अब संरचनागतमा मैले अघि नै भने जस्तो त्यो चाहिँ प्रोभिजन चाहिँ छ।
त्यो अब भनौँ न हामीले जति पनि अहिले अघि पनि मेन्सन भयो, हामीले कामहरू त अब भनौँ न कुरा त गरिराखेको छौँ, आरईको कुरा पनि गर्नुभयो मन्त्रालय स्तरबाट सबै काम भइरहेको छ। तैपनि त्यसले तात्विक रूपमा भनौँ न, त्यसले ओभरअल हाम्रो चाहिँ देशको कृषिलाई अथवा किसानै भनौँ न, अझै पनि हाम्रो चितवनमै हेर्नु हो भने किसानको वर्गीकरण गर्नुभयो भने चाहिँ एकदमै अघि हामीले मेन्सन गरेको एकदम युवा तथा जुन जुन अहिले नयाँ आउनुभएको छ उहाँहरू पनि हुनुहुन्छ, सँगसँगै केही कमर्सियल किसानहरू पनि हुनुहुन्छ होइन। हामीहरू पछि उहाँहरूसँग पनि छलफल गर्ने कुरा छ। तर पनि सँगसँगै हामीसँग यति धेरै मार्जिनलाइज किसानहरू छ कि पनि हुनुहुन्छ नि, उहाँहरू हुनुहुन्छ। अब उहाँहरूलाई चाहिँ टार्गेट गरेर उहाँहरूलाई लक्षित गरेर खासमा कृषि विकास कार्यालयमा मलाई आज चाहिँ अलिकति बुझ्न अझै मन लागेको र त्यसो अब यो कार्यक्रमबाट पनि भनौँ न उहाँ किसानहरूलाई के थाहा हुनु पऱ्यो भन्दा कृषि विकास कार्यालयमा कुन प्रयोजनको लागि कसरी आउने किसानहरू अहिले अवस्था कस्तो छ भनौँ न, पहिलाको र अहिलेको अवस्थामा कस्तो छ। किनभने अहिले त अब आइसिटीदेखि लिएर यति धेरै टुल्सहरू आइसक्यो। अब मैले भनौँ न, म आफैले पनि त्यसमा एउटा रिसर्च गरेको थिएँ। अहिले त एपमा धेरै कुरा छ हेर्नुहोस्, अब यही पोडकास्टबाट पनि मैले कतिपय कुरा भन्न सक्छु अथवा हजुरबाट मार्फत जान्छ नि त होइन। त्यसो भए तपाईँ कृषि विकास कार्यालय नै किन आउने त, अथवा कृषि विकास कार्यालयको मुख्य भूमिका के त?
होइन, एकदमै एकदम सामयिक सन्दर्भ छ यो। यही अब यो के अरे रुपान्तरण केही कृषिका कुराहरू यो पोडकास्ट मार्फत पनि हाम्रो चाहिँ सम्बन्धित कृषकहरूमा पनि पुगोस्, कतिपय धेरै किसानहरूलाई थाहा पनि छ। अब एउटा थोरै मैले प्रक्रिया कुरा गर्छु एउटा। अब हामी चाहिँ प्रदेश सरकारको संरचना हो होइन। प्रदेश सरकारमा कृषि कसरी लैजाने भन्ने एउटा प्रदेश बजेट तथा नीति तथा कार्यक्रममा त्यो कुराहरू आउँछ, बजेटमा त्यो कुराहरू इनबिल्ट हुन्छ र त्यहाँ प्रदेश सभाले स्वीकृत गरेर हामी कहाँ पठाउँछ र हामीले चाहिँ त्यसलाई प्रोसेसमा त्यसको प्रोसिजर के हुन्छ भनेर प्रक्रिया के हुन्छ अगाडि बढाउँछ एउटा कुरा। त्यो अनुसार हामीले चाहिँ सूचना प्रवाह गर्छौँ। अब टेक्नोलोजीको सन्दर्भमा जस्तो अब हामीले प्र्याक्टिस गरेको कुरा के छ भन्दाखेरि हामीले वेबसाइटमा चाहिँ सबै कुराहरू राखिदिन्छौँ। हाम्रो अब यहाँ सबैलाई यहाँहरू यो आजको कार्यक्रम मार्फत पनि chitwan.1ac.gov.np मा चाहिँ गएर हेर्नुभयो भने हाम्रा चाहिँ सबै कुराहरू चाहिँ त्यहाँ हामीले अद्यावधिक गरेका छौँ।
त्यो लिङ्कमा पनि राख्थ्यो होला त्यो।
एउटा दोस्रो चाहिँ अब हाम्रो आफ्नै फेसबुक पेज कृषि विकास कार्यालय भनेर पनि छ, त्यसमा पनि हामी राख्छौँ, फेसबुक पेज छ, त्यो पनि प्रयोग गर्छौँ। र अर्को चाहिँ जस्तो हामीले अब हामीले जुन सूचना प्रवाह गर्ने कुराहरू चाहिँ किनभने हामीले अब स्थानीय तहसँग पनि समन्वय गर्नुपर्ने भएको हुनाले हाम्रा कतिपय हामीले सूचनाहरू चाहिँ स्थानीय तहमा पनि हामीले चाहिँ डेलिभर गर्छौँ। र अहिले पछिल्लो समय चाहिँ अब जस्तै आवेदन दिनै पर्ने कुराहरू आयो भने पनि अब अनलाइनमा लैजाउँ भनेर त्यो प्र्याक्टिसमा चाहिँ गर्दैछौँ। हामीले अब गएको साउनको 23 र 24 के अरे सरी 22 र 23 गते हेटौँडामा समीक्षा गोष्ठी पनि थियो, त्यहाँ हामी छलफल पनि गऱ्यौँ। आवेदनहरू जस्तै अब किसान टाढाटाढाका किसानहरूले कभरेज गर्नुपर्छ। अघि नै हामीले मैले निवेदन गरेँ होइन,
बागमतीकोदेखि लिएर मतलब चाहिँ हाम्रो धादिङको बोर्डरसम्म भनौँ न होइन।
बागमती धादिङको त्यही त इन्द्र सरोवरदेखि होइन अब चाहिँ थुप्रै त्यस्ता टाढाटाढाका दुर्गमका मकवानपुरका पालिकाहरू हुनुहुन्छ। चितवनकै पनि अब इच्छा कामना अलिकति टाढै छ होइन। अनि अब इमेल मार्फत चाहिँ निवेदन लिने प्र्याक्टिस पनि गऱ्यौँ होइन। अब त्यो चाहिँ अहिले हाम्रा साना किसानहरू अघि नै भाइले भन्नुभएको जस्तो मार्जिनलाइज किसानहरू कसरी जोडिने, कसरी जोडिने होइन।
मैले त्यो प्रश्न सोध्नै त्यही लागेको थिएँ कि खासै।
उहाँहरू त अब एउटा टेक्नोलोजी फ्रेन्डली हुन सक्नु पऱ्यो, इन्टरनेटको एक्सेस हुनु पऱ्यो र सँगसँगै चाहिँ कम्तीमा नि स्मार्ट मोबाइल त हुनु पऱ्यो होइन, हुन पऱ्यो।
हो एकदम।
अनि हामीले के सोच्छौँ भने कमसेकम चाहिँ उहाँ आफैले नसक्ने भए पनि अलिकति नजिकको चाहिँ एक्सेस हुने ठाउँमा पालिकाहरूमा गएर फरवर्ड गर्ने भनेर सोच्यौँ। अब त्यो पनि अझै त्यति व्यवहारिक चाहिँ महसुस नगरेर अहिले चाहिँ अब फेरि वेब बेसमा जाने कि भन्ने छलफलमा पनि छौँ होइन। जस्तो सेवा लिनलाई उहाँहरूले चाहिँ हामीसँग पहुँच पुर्याउनलाई त्यसमा हामी परिमार्जित हुँदै गइरहेका चाहिँ छौँ। र त्यो कुरा चाहिँ हाम्रो कुरा भयो होइन। अर्को चाहिँ हामीले सँगसँगै कृषि विकास कार्यालय चितवनले 17वटा पालिकासँग कोअर्डिनेट गर्छ, चितवनको 7वटा, मकवानपुरको 10वटा।
10वटा।
अनि हामीले 17वटै पालिकाका त्यहाँ कृषि शाखाका साथीहरूसँग हामी रेगुलर टचमा हुन्छौँ। हाम्रो एउटा चाहिँ मेसेन्जर ग्रुप पनि छ,
हजुर।
Chitwan technical group, Makwanpur technical group भनेर त्यसरी छ। त्यसमा पनि हामीले सेयरिङ गर्छौँ यस्ता कुराहरू र उहाँहरूले पनि आफ्नो माताहतको चाहिँ सबै वडाहरूमा चाहिँ वडाका किसानहरूमा वडाहरूमा उहाँहरू हाम्रो कार्यक्रम पनि उहाँहरू मार्फत चाहिँ डिसेमिनेट हुन्छन्। र सँगसँगै अघि नै पनि मैले निवेदन के गरेँ भने हामीले फेरि रेगुलर चाहिँ स्थानीय तहका कृषि प्राविधिक साथीहरूसँग एउटा रेगुलर इन्टरभलमा चाहिँ हामी प्रत्यक्ष के अरे बैठकै बस्छौँ, अन्तर्क्रिया गर्छौँ, त्यो मार्फत पनि हुन्छ। त्यसो हुँदाखेरि हामीले सक्नेसम्म चाहिँ हाम्रो स्रोत साधन र प्रविधिले भ्याएसम्म उहाँहरूसँग हाम्रा कुराहरू पुर्याउने र उहाँहरूका कुराहरू लिने प्रयासमा चाहिँ छौँ। तर यो डेभलपमेन्ट होइन, अब डेभलपमेन्ट भनेको त सधैँ चाहिँ फर्दर स्कोप रहने चिज हो होइन, त्यो कहिले पनि नेभर एन्डिङ होइन, रहि नै रहन्छ। त्यो कुराहरू छ। अब अर्को कुरा जस्तो कस्तो हुँदो रहेछ भने तिन तहको सरकार भइसकेपछि अब सबै किसानहरूलाई चाहिँ एउटै कार्यालयले सम्बोधन गर्नुपर्छ भन्ने it is not necessary होइन।
त्यो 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 होइन भनौँ, त्यसका भूमिकाहरू त फरक होला नि है।
त्यो भूमिकाहरूको फरक छन्।
अघि नै हजुरले भने जस्तो समन्वयकारीको भूमिका त छ नि त।
हो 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 त्यसले गर्दाखेरि अब कृषिकै कामहरू गर्ने, किसानलाई सेवा सुविधा पुर्याउने अब प्रत्यक्ष रूपमा जोडिएको स्थानीय तह छ, त्यसपछि हामी छौँ र केही चाहिँ अब केन्द्रीय अथवा सङ्घीय सरकारले पनि हेर्छ। त्यो हिसाबले पनि अब उहाँहरू चाहिँ हाम्रा सीमान्तकृत किसानहरू अथवा चाहिँ अलिकति पिछडिएका किसानहरू चाहिँ न कुनै कृषिका सेवा सुविधाबाट चाहिँ वञ्चित नहुन् भन्ने हामी सबैको नै छ। तर सरकारको स्रोत साधन पनि अब स्रोत भनेको त होइन, रिसोर्स भनेको जहिले पनि लिमिटेसन हुन्छ नि त होइन, त्यो एकैचोटि सबैको एक्सपेक्टेसन चाहिँ फुलफिल गर्न पनि सक्दैनौँ होइन त्यो।
फेरि फेरि हाम्रो अब ओभरअल सिनेरी नै हाम्रो त्यो धेरै स्ट्रङ छैन नि त, फेरि हाम्रो इकोनोमी पनि धेरै राम्रो छैन।
एक्ज्याक्टली। अनि अब सँगसँगै जस्तो यहाँहरूबाटै पनि इन्टर्नको लागि पठाउनुहुन्छ होइन, इन्टर्नको लागि पठाउने भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरू पनि परिचालित हुनुहुन्छ, उहाँहरूले पनि आफूले पनि सिक्ने र सिकाउने कामहरू पनि गरिरहनु भएको छ होइन।
हो हो हो
त्यो हिसाबले पनि काहीँ न काहीँ अब यो एक्सटेन्सनको सर्भिसहरू पुग्ने कुराहरू चाहिँ भइरहेको छ। अर्को कुरा के रह्यो भने किसान वर्गीकरणको कुरा। यो किसानको वर्गीकरण भन्दा नि अब अहिले चाहिँ सङ्घीय सरकार सूचीकरणको प्रोसेस चाहिँ को किसान हो होइन, को किसान होइन, के हो त एक्ज्याक्टली किसानको डेफिनेसन के हो होइन?
हो, अघि हजुरले मैले यो कुरा सोध्दै खोज्दै थिएँ, अघि हजुरले खासमा आफ्नो परिचयमा मेरो बुवामा शुद्ध किसान भन्नुभएको थियो कि, यहाँ त मैले शुद्ध भनिसकेपछि त्यसको अर्को पनि छ, अशुद्ध पनि होला। त्यो शब्दावलीमा के छ, कृषि विकास कार्यालयमा पनि त्यसको विषयमा छलफल हुन्छ त? किन हामीलाई त लगभग भनौँ न व्यवहारिक रूपमा त थाहा छ अलिअलि, तर त्यसलाई त्यो कुराले चाहिँ हामीले वर्गीकरणको कुरालाई मैले त्यहाँ भन्न खोजेको खासमा कि होइन न, शुद्ध किसान त सबै शुद्ध हुनुभयो होइन, त्यसलाई फेरि नकारात्मक रूपमा नजाओस्, तर भन्न खोजेको अर्थ हामीलाई वर्गीकरण त आवश्यक छ नि त। अघि हामीले भने जस्तो कमर्सियल फार्मर छौँ होइन, हामी मिडलको हुनसक्छ अथवा मार्जिनलाइज भनौँ न जसको अलिकति एकदमै कम छ। अघि तपाईँले हामीले भनेको कति धेरै सुविधा दिन सक्छौँ, तर उहाँहरूको कपेसिटीको कुराले गर्दा होइन, उहाँहरूको चाहिँ अब रिसोर्सेस एभाइलेबिलिटीको कुराले गर्दा पनि त उहाँहरूले चाहिँ त्यो अवसरहरूबाट उहाँहरू त वञ्चित भइरहनु भएको छ नि त होइन। त्यो चिजमा अघि स्थानीय निकायको कुरा पनि गर्नुभयो, स्थानीय निकायमासँग त त्यो लेभल अफ चाहिँ प्राविधिक ज्ञान सिप त कम हुन्छ अभियस, त्यसको लागि त कृषि विकास कार्यालयले सप्लाई गर्छ होला। त्यसको लागि केही कार्यक्रमहरू अथवा के छ विशेष गरेर कृषि विकास कार्यालयको अहिलेको एकदमै कार्यक्रम, मुख्य मुख्य कार्यक्रमहरूको बारेमा?
होइन, अब पहिला त म अलि यो शुद्ध किसानको उस सन्दर्भमा जान्छु। मेरो बुवा आमा त्यो किसानी बाहेक अर्को चाहिँ साइड अप छैन होइन।
होइन, म त्यो त बुझेँ मैले।
र अर्को कुरा चाहिँ जस्तो अब किसान हामीले वर्गीकरण गर्नुपर्छ भने प्रदेश सरकारले इनिसिएसन चाहिँ लिएको थियो। वास्तवमा कतिपय ठाउँहरूमा विभिन्न किसिमको चाहिँ अब्सट्याकल हर्डलहरू हुँदो रहेछ।
हो।
हामीले चाहिँ जस्तो एउटा प्रदेशको कानुनमै पनि प्रदेश राजपत्रमा निस्केको कुराहरू चाहिँ कानुन सर्वमान्यता प्राप्त हुन्छ भन्ने हुन्छ सरकारी उसमा चाहिँ। हामीले किसान वर्गीकरण गर्दा तीन तहको वर्गीकरण गर्ने, हरियो, निलो र रातो चाहिँ त्यो सङ्केत राखेर भनेर त्यो चाहिँ कानुन पनि बनायौँ होइन। र हरियो भनेको व्यावसायिक भइसकेको होइन, त्यसको पनि एउटा निश्चित क्राइटेरिया राखेर होइन।
ए क्राइटेरिया छ।
त्यस्तै पहेँलो भनेको चाहिँ त्यो व्यवसाय उन्मुख होइन, हेरेर जाऊ भने जस्तो होइन, उसमा ट्राफिकमा अब तिमी तल झर्ने कि माथि जाने तिमी हेर है भन्ने त्यो क्याटेगोरीमा राख्ने, त्यसलाई के गर्ने, त्यसको ल्यान्ड कति हो, त्यसको चाहिँ उसले लाइभ स्टक कति छ र अरू चाहिँ एग्रिकल्चर क्रपहरू कति गर्छ भन्ने कुराहरू भयो।
ए कति गर्छ अथवा इन्कम ओभरअल कति छ, त्यसको कन्ट्रिब्युसन पनि होला।
त्यसपछि हो, अनि त्यसपछि सँगसँगै अर्को चाहिँ के भने जस्तो हाम्रो निर्वाहमुखी किसानहरू उहाँहरूलाई चाहिँ रातो दिने, किनभने त्यो रातो भनेको उहाँहरू चाहिँ मार्जिनलाइज हुनुहुन्छ, अलिकति उहाँहरूलाई सहयोग गर्नुपर्ने छ, खतरा उहाँहरूलाई सहयोग नगरे भने उहाँहरू खतरामा पर्नुहुन्छ, भोकमरी आउन सक्छ भनेर त्यसरी गर्ने भने त्यो हामीले त्यो अगाडि पनि बढाएका छौँ। अब त्यो कहिले सार्थकता पाउँछ त्यो आफ्नो ठाउँमा छ। त्यसरी त्यो अब वर्गीकरण गरिसकेपछि अहिले अब यो सब्सिडी चाहिँ एलोकेसनमा पनि त्यसले अलिकति हेल्प गर्छ भन्ने हाम्रो त्यो अर्को एजम्सन पनि थियो। र अब त्यसरी किसान छुट्याउन र सङ्घीय सरकार प्लस प्रदेश सरकार अब लागिरहेछ, अब टाइम लाग्ला होइन। अब अर्को मेजर अब हाम्रा प्रोग्रामहरू चाहिँ खास गरी यो प्रमोसनल टाइपका प्रोग्रामहरू छन् होइन। एउटा प्रमोसनल टाइपको प्रोग्राम छ, अर्को चाहिँ क्रस कटिङ टाइपको प्रोग्रामहरू छ, र अर्को चाहिँ जुन एक्सटेन्सन टुलको रूपमा चाहिँ प्रयोग हुने किसिमको चाहिँ एक्टिभिटिजहरू छन् भनौँ न।
बिचमा एकचोटि मैले बिचमा हजुरको कुरा अलिक काट्न खोजेँ, बिचमा मलाई याद आइहाल्यो कि बिचमा एकचोटि कृषि ज्ञान केन्द्र नाम हुने बेलामा त्यति एउटा ब्लेम पनि आएको थियो, कृषि ज्ञान केन्द्र एनजिओको फ्लेभर आयो कृषि ज्ञान केन्द्रमा होइन, बेसिकली प्रोग्रामहरू अलिकति जस्ट ट्रेनिङहरूको मात्रै प्रोग्रामहरू हुने, अलिकति अवेरनेस टाइपको लेस, अलिकति बल्की प्रोग्राम चाहिँ कम छ भन्ने थियो। अब अहिले त कृषि विकास कार्यालय आइसकेपछि अलिक त्यो चाहिँ आरोप पनि कम छ जहाँसम्म लाग्छ। पिएमएमपीको सहकार्य पनि छ जस्तो लाग्छ होइन, के छ दाइ त्यसमा?
होइन, एक्ज्याक्टली। अब पहिला पिएमएमपीकै सहकार्यको पनि कुरा गरौँ होइन। नेपालमा सम्भवतः कृषिमा चाहिँ एउटा राष्ट्रिय गौरवको अथवा फ्ल्यागसिप प्रोग्राम कुनै हो भने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना नै हो होइन। र त्यसले त्यो एउटा प्रोग्रामले कुनै पनि प्रोग्रामले तिन तहकै सरकारलाई जोड्छ भने त्यही एउटा प्रोग्रामले जोड्छ होइन।
त्यो
त्यो भनेको के हो भने त्यसका चाहिँ चारवटा कम्पोनेन्ट छन् पिएमएमपीको, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको, super zone, zone, block र पकेट।
super Zone, zone र पकेट।
सुपर जोन र जोन चाहिँ को इम्प्लिमेन्टेसनको रेस्पोन्सिबिलिटी भनेको
आफैले उनीहरूको पिआइयु भनौँ केन्द्रले लिन्छ।
केन्द्रीय सरकारले गर्छ। अनि हामी चाहिँ जोडिएको जस्तो प्रदेश सरकार, हामी भन्नाले म चाहिँ प्रदेश सरकारको प्रतिनिधि भएको नाताले प्रदेश सरकारले चाहिँ ब्लक हेर्छ हो, त्यसमा चाहिँ हामी चाहिँ त्यहाँनिर जोडिएका छौँ भने अब स्थानीय तहले चाहिँ पकेटका कार्यक्रमहरू गर्छ।
पकेट हेर्छ।
त्यसरी चाहिँ
यो पनि पछि परिमार्जित भएको होइन त? यो फास्ट सुरुमा त्यस्तो थियो र सुरुमै त्यस्तो थियो कि पछि अलिकति
होइन, सुरुमा त हाम्रो यो अहिलेको
अनि कृषि ज्ञान केन्द्र हुने बेलाको स्टार्टिङ जुन थियो नि, हामीले भनौँ नि सुरुमा बन्यो नि जुन 75को हाराहारीमा, त्यतिखेर चाहिँ यो जिम्मेवारीहरू चाहिँ छुट्याएको थिएन है यो?
होइन, पहिला छुट्टिएको चाहिँ थिएन। पहिला के थियो भन्दाखेरि खास गरी पकेटका कार्यक्रमहरू चाहिँ जिल्ला कृषि विकास कार्यालयले हेर्ने सुरुमा होइन, पकेट र चाहिँ ब्लककै थियो। अनि पछि गएर पकेटको कार्यक्रमहरू चाहिँ उसमा स्थानीय तहमा गयो र जोन र सुपर जोन चाहिँ अब सिधै उहाँहरूको छुट्टै आफ्नो इन्टिटी राखेर अनि अथवा इम्प्लिमेन्टेसन युनिट राखेर
युनिटै होइन, पिआइयु भनेरै।
पिआइयु भनेर राखेर त्यसरी गएको। यो पछि चाहिँ अलिकति र यसको प्रोग्रामको मोडालिटीमा पनि पहिला चाहिँ मेन अब म्यानुअल थियो भने पछि प्रोग्राम इम्प्लिमेन्टेसन म्यानुअल भनेर थोरै संशोधन पनि भयो र त्यसमा त्यो संशोधन हुँदाखेरि यी कुराहरूको साथसाथै पहिला खालि क्रपतिरको मात्रै थियो भने पछि लाइभ स्टक पनि त्यसमा जोडिएको छ।
जस उयो टाइम चाहिँ इम्प्रुभ पनि भइरहेछ, कोअर्डिनेसन मिलिरहेछ।
र अनि अर्को चाहिँ त्यो अब जस्तो अब अलिकति एनजिओको फ्लेभर आयो कि भन्ने सन्दर्भ होइन, त्यो चाहिँ के हो भने कहिलेकाहीँ प्रोग्रामहरू चाहिँ अलिकति हाम्रो जस्तो प्रपोजल बेस्ड प्रोग्रामहरू आयो होइन, किनभने जस्तो कुनै पनि नयाँ चिज आउँदाखेरि यो गर्दा राम्रो हुन्छ कि त्यो गर्दा राम्रो हुन्छ कि भन्ने हुन्छ नि।
ओके, मैले काटेको कुरा।
भन्न खोजेको नयाँ चिज भन्न खोजेको नि प्रदेश नै नयाँ हो नि।
हो,
हामीले चाहिँ प्रशासनिक संरचनामा प्र्याक्टिस गरेको, प्रदेशको संरचनामा प्र्याक्टिस गरेको त हाम्रो इतिहासमै भेरी फर्स्ट होइन, भेरी फर्स्ट अझै पनि स्टिल हो, एक्ज्याक्टली अझै पनि अभ्यासमा छौँ।
न हो, हामी त अभ्यासमै छौँ नि, अझै पनि अभ्यासमै छौँ भनौँ न। अझै पनि अभ्यासमै छौँ हामी।
त्यसो हुँदाखेरि अलिकति यो अलि राम्रो, किनभने अब सानो सानो किसानलाई त स्थानीय तहले हेर्छ होइन, हाम्रो एजुम्सन र अब वास्तवमा त्यो टिओआरमा पनि त्यो किसिमको छ। अलिकति व्यावसायिक हुने किसानहरूलाई, व्यवसाय उन्मुख हुने किसानहरूलाई त उनीहरूसँग प्याकेजकै रूपमा चाहिँ हेल्प गर्ने, उनीहरूसँग चाहिँ अलिकति उनीहरू चाहेको के हो त भनेर एउटा सामान्य भयो भने प्रपोजलको रूपमा माग्ने र त्यही किसिमले सपोर्ट गर्ने भन्ने किसिमको चाहिँ त्यसरी गइसक्यो प्रोग्रामहरू गयो। अब त्यसलाई कसैले चाहिँ अब त्यो क्रिटिक्सको रूपमा अथवा चाहिँ फिडब्याक दिने हिसाबले त्यसलाई नेगेटिभ पनि नभनौँ होइन, फिडब्याकको रूपमा चाहिँ दिने।
फिडब्याक नभनौँ, फिडब्याक भनौँ त्यसलाई हो।
अब यो एनजिओको फ्लेभरको रूपमा गयो कि होइन, एनजिओले त निश्चित ठाउँ तोक्छ, निश्चित चाहिँ त्यसका टार्गेट ग्रुपहरू हुन्छन् होइन, त्यसलाई मात्रै सपोर्ट पुरा अरूलाई पुर्याएन कि भन्ने त्यो चाहिँ
हो। त्यही हामीलाई पनि यसो होला कि हाम्रो पुरानो जुन केन्द्रीयबाट कि जिल्ला कृषि विकास कार्यालयले जसरी काम गरिरहेको थियो नि, त्योबाट थोरै फरक भएको हिसाबले पनि सायद त्यो फिडब्याक, त्यसलाई चाहिँ फिडब्याकै रूपमा भन्नु पर्ला।
फिडब्याककै रूपमा। र अब अहिले अघि मैले भन्दै थिएँ, अहिले अब हामी कहाँ पनि अब तिन किसिमको प्रोग्रामहरू छ। खास गरी अब एक्सटेन्सनको टुलको रूपमा गएर होइन, केही अब अलिकति डेमोहरू गर्ने, नयाँ भेराइटीहरूमा डेमोहरू गर्ने टाइपको चाहिँ केही प्रोग्रामहरू छ। त्यसपछि केही ट्रेनिङका कुराहरू छ, प्लान्ट क्लिनिकहरू छ, अनि आइपिएम कृषक पाठशाला टाइपका प्रोग्रामहरू केही छन्, केही एक्टिभिटीहरू छन्, प्रोग्राम पनि नहुने एक्टिभिटिजहरू छन् होइन। त्यो चाहिँ हाम्रो के भने एक्सटेन्सन टुलकै रूपमा भयो होइन। भने अर्को चाहिँ प्रमोसनल प्रोग्रामहरू भनेर जस्तो तरकारी बाली प्रवर्धन कार्यक्रम, धान उत्पादन प्रवर्धन कार्यक्रम, मकै बाली उत्पादन प्रवर्धन कार्यक्रम भनेर त्यो प्रमोसनल टाइपको छन् भने अब क्रस कटिङमा चाहिँ खास गरी अब हामीले चाहिँ अब साना सिँचाइ, अलिक ठुल्ठुला सिँचाइको कामहरू गर्ने त सिँचाइ डिभिजन छ छुट्टै, चाहिँ गभर्मेन्टको छुट्टै इन्टिटी छ होइन। साना सिँचाइको कार्यक्रमहरू, सिँचाइ भनेको सबैलाई चाहिने, सानतिना किसानको जहाँ समस्या पर्छ जे हुन्छ थोरै हेल्प गरिदियो भने पनि किसानले चाहिँ अलिअलि इरिगेसन पाउने, इरिगेसन फेसिलिटी पाउने त्यो कन्डिसन हुन्छ भने सिँचाइको त्यो क्रस कटिङको रूपमा छ भने केही चाहिँ जस्तो अब अलिकति उद्यमशीलता अथवा मागमा आधारित कार्यक्रमहरू अझै पनि त्यो मार्जिनलाइज किसानहरू अथवा हाम्रो सोसाइटी त फेरि एकदमै डाइभर्सिफाइड छ होइन, त्यो विथ हार्मोनाइज सोसाइटी छ होइन।
एकदमै
त्यो हिसाबले पनि अब एकल महिला, त्यसपछि दलित, जनजाति होइन, अब अलिकति त्यस्ताहरू जसलाई चाहिँ हेल्प गर्नुपर्छ त्यो त मागमा आधारित जीविकोपार्जन कार्यक्रम भन्ने त्यस्तो टाइपको कार्यक्रमहरू चाहिँ लन्च भइरहेको छ।
आवश्यकता मागमा आधारित। ए त्यो अब यो मैले चाहिँ अलिकति पोलिसी लेभलको कुरामा जाँदाखेरि अनुदानका कुराहरू पनि एकदम भनौँ न विषय गरेर कृषिमा न अब जिल्ला अहिले कृषि विकास कार्यालय फेरि मुखमा जिल्ला पनि आइहाल्छ फेरि है।
ओके
कृषि विकास कार्यालयले पनि अनुदानको कार्यक्रमहरू पनि छ, के छ कृषि विकास कार्यालय अन्तर्गत छ कि छैन?
छ, किन नहुने त्यो अब यस्तो हो, कृषिलाई अब अलिकति हामीले बाहिरबाट ब्लेम नै भन्छु त्यसलाई चाहिँ होइन। अब यो यिनीहरूले सेटिङमा अथवा चाहिँ झोले किसानहरूलाई मात्रै उ गर्छन् भन्ने खालको हामीलाई पनि आरोप छ। त्यो कसैले पनि अब त्यसलाई चाहिँ भेरिफाई गर्न सक्नुहुन्छ, त्यो उहाँहरूको आरोप लाउनेको पनि र त्यो उहाँहरूको अधिकार क्षेत्रभित्र भयो छ।
अधिकार अहिले राइट टु इन्फर्मेसन पनि छ।
र अर्को कुरा के हो भने एग्रिकल्चर भनेको चाहिँ यो गभर्मेन्टले प्रोटेक्सन गर्नै पर्ने सेक्टर हो। कहीँ पनि एग्रिकल्चर गरेर त्यो अरू बिजनेस व्यापारहरूमा जस्तो चाहिँ एकदमै मान्छेले चाहिँ प्रफिट चाहिँ कमाउँदैन, कमाउँदैन एउटा कुरा। दोस्रो कुरा भनेको यो चाहिँ अलिकति हेऱ्यो भने रिलेटिभली दुःखको पेसा पनि हो, किनभने सेल्फ सेटिस्फ्याक्सन लिनु चाहिँ आफ्नो कुरा भयो होइन।
हो हो हो
बाहिरबाट हेर्दाखेरि त माटोमा खेल्नु पऱ्यो, हिलोमा खेल्नु पऱ्यो, गोबरमा खेल्नु पऱ्यो।
हो। अस्ति हामी भिसी सरसँग पनि लिएको थियौँ कि हामीले पहिला, त्यहाँ पनि भन्नुभयो यो रेस्पेक्टेबल जबै भएन नि त होइन।
अनि
अझै पनि हेरौँ न कृषिलाई हेऱ्यौँ भने अहिले भर्खर दुई चारजना जो आउनुभयो, जति नयाँ आउनुभएको छ उहाँहरूले गरेको हिसाबले कहीँ कतै देखिएला, तर फेरि त माटोमै जानुपर्छ, फेरि कपडा मैलो हुन्छ भन्न थाल्ने बित्तिकै अनि अलिकति यान्त्रिकरणले गर्दा केही न केही चाहिँ चेन्ज थोरै ल्यायो होला, तर अझै पनि भनौँ न माटोमै जाने एग्रिकल्चरमै काम गर्ने भन्यो भने त अझै पनि रेस्पेक्टेबल चाहिँ पक्कै नै छैन नि, त्यही छ।
हो एक्ज्याक्टली रेस्पेक्टेबल त्यो बाटो त हुँदै भयो। अर्को चाहिँ जस्तो अनुदान, किन राज्यले संरक्षित विश्वमा कुनै पनि देशमा हेऱ्यो भने एग्रिकल्चर सेक्टरमा सब्सिडाइज गर्नै पर्छ, किनभने अहिले नै नेपाल सरकारले नै ठुलो सब्सिडी एमाउन्टमा चाहिँ रासायनिक मलमा गरिराखेको छ होइन। त्यो जसले प्रयोग गर्छ, के अरे जसले खेतीपाती गर्छ उसले प्रयोग गर्छ, प्रयोग गर्दाखेरि उसले सिधै इनपुटमा चाहिँ त्यो सब्सिडी जोडिरहेको छ र अरूमा पनि छ। यदि त्यो पनि नहुने हो भने गाह्रो हुन्छ। अनि अर्को कुरा चाहिँ यो रेस्पेक्टेबल जब के वास्तवमा चाहिँ मलाई एकदमै फिल हुन्छ है। अब हामी चाहिँ खाना होइन, खाना चाहिँ मिठो के हुन्छ भन्दा कृषि उपज होइन अथवा पशु उत्पादन, तपाईँको राम्रा फलफुल तरकारी होइन, भात होइन, त्यसपछि गएर त्यसपछि दुध माछा मासु होइन, खाने बेला सबैलाई त्यो चिजहरू चाहिन्छ, ताजा चाहिन्छ, मिठो चाहिन्छ अथवा अर्ग्यानिक चाहिन्छ भनिन्छ।
सबै सबै कृषि उत्पादन।
तर त्यो उत्पादन कसले गरेको छ होइन, त्यसलाई चाहिँ हामीले कहिले पनि सम्मान गरेनौँ। त्यो मान्छे अथवा त्यो किसान त्यो व्यक्तिलाई देख्ने बित्तिकै ऊ त कहिले पनि सफा हुँदैन होइन, गरेनौँ। र अर्को कुरा जस्तो म चाहिँ नेपाल सरकारको अथवा निजामती कर्मचारी हो, मेरो चाहिँ राज्यले के एस्योर गरेको छ भने 20 वर्ष पुगेपछि मेरो आफ्टर रिटायरमेन्ट सम केही दिन्छ होइन, अथवा पेन्सनको रूपमा दिन्छ, सम्बोधन गर्छौँ। त्यस्तै हाम्रो पनि किसानहरू तपाईँको चाहिँ एक्टिभली फार्मिङ गर्न सुरु गरिसकेपछि 15, 20, 30 वर्ष कति गर्नुहुन्छ, त्यसपछि त अलिकति केही त पेन्सनको रूपमा अथवा इन्सेन्टिभको रूपमा केही न केही त त्यसरी नै त गर्नु पऱ्यो। एउटा कुरा त्यो पाटोबाट राज्यले सम्मान गर्न जरुरी छ।
हो हो।
अर्को चाहिँ अब समाजै कस्तो भइदियो भने मलाई एकदमै चाहिँ काहीँ काहीँ म धेरै ठाउँ भन्छु पनि पीडा पनि लाग्छ होइन, त्यो मैले पनि आफूले पनि रोक्न नसकेको कुराहरू। एकदमै हाम्रो चाहिँ यो अहिलेको प्रविधिले धेरै राम्रा कुराहरू सहजीकरण गरेको छ, तर कहिलेकाहीँ चाहिँ यो बाहिरकासँग तुलना गर्ने हाम्रो समाजै त्यही छ। तपाईँको चाहिँ एउटा सिम्पली बिहेको कुरा हेर्नुहोस्, अब यहाँ भाइ बहिनीहरू हुनुहुन्छ होइन, सुनिराख्नु भएको होला कहाँ कहाँ। अब तपाईँ कुनै एउटा केटा चाहिँ बाहिर विदेशमा प्रोसेसिङ गर्दैछ होइन, मानव युरोप होइन, अस्ट्रेलिया भनौँ कहाँ युएस कहाँ हुनसक्छ, प्रोसेसिङ गर्दैछ मात्रै, उसको not confirmation still होइन छ भनिसकेपछि बिहेको कुरो चलेको छ भने छोरी दिन चाहिँ हाम्रो समाज एकदम हतार गर्छ एकदम। हुन त अहिले त सुरुमै चाहिँ आफ्नो कपाल बनाउने चलन भइसकेको छ होइन, त्यो मोडर्नाइज नै भइ नै सकेको छ। यदि चाहिँ नेपालमै म जस्तो म अफिसरमा इन्ट्री गरेको होइन, नेपाल सरकारको शाखा अधिकृत स्तरको कर्मचारी भनिसकेपछि मैले चाहिँ आफ्ना रिलेटिभलाई लिएर हो कि अथवा बुवा आमालाई लिएर हो कि अथवा कसलाई भनेर लौ न एउटा चाहिँ कन्या मेरो लागि खोजिदिनु पऱ्यो भने चाहिँ मैले पाउन गाह्रो छ। के गर्छ अरे केटा भने नेपालको सरकारी जागिर ल ल एक्ज्याक्टली।
अहिले अवस्था है त्यो
त्यसले पनि अनि त्यसमाथि अझ यहाँ चाहिँ गएर खेतीपाती गर्ने भनिसकेपछि हाम्रो समाजको यो दृष्टिकोणमा हामीले चेन्ज ल्याउन ठुलो जरुरी छ। त्यो दृष्टिकोणमा चेन्ज नल्याइकन चाहिँ यो डाइरेक्ट अहिले जतिसुकै चाहिँ कुराहरू गरे पनि कृषिमा चाहिँ त्यो परिवर्तन आउँदैन।
परिवर्तन आउनेवाला चाहिँ छैन, त्यो चाहिँ हो।
किन आउँदैन भन्दाखेरि अब युवा जनशक्ति त बाहिर पलायन होइन, बाहिर खुरु खुरु हामीले नेपालीले चाहिँ तपाईँहरू यहाँ मिहिनेत गर्नुहुन्छ, दक्ष जनशक्ति तयार गरिदिनुहुन्छ, चट्ट चाहिँ त्यसपछि त्यसका बेसिक क्राइटेरिया बाहिर जानलाई के के हो त्यो फुलफिल गर्नुहुन्छ सम्बन्धित हाम्रो चाहिँ भाइ बहिनीहरूले, अनि उताबाट चाहिँ भिसा दिन्छ, उ गर्छ। त्यसैको भिक्टिम म आफै पनि हो। मैले मेरै नानी पठाइसकेँ अब।
किन? ए होइन, अहिले अब यस्तो भइसक्यो, अब यो ग्लोबलाइज होइन हो, अनि ग्लोबलाइज कन्डिसनमा अघि हजुरले भनेको कुरा चाहिँ
अब भनेपछि अब कृषिसँग जोडेर मैले त्यसरी हेर्छु कि वास्तवमा। फेरि जानै हुन्न, मैले भन्दैछु, म फेरि जानै हुन्न पनि भन्ने होइन होइन।
त्यो त
अब त्यो एक्सपोजर चाहिन्छ होइन, किनभने गइसकेपछि त्यहाँ पलायन हुन भएन कि त्यहाँको चाहिँ टेक्नोलोजीहरू सिकेर त्यहाँका चाहिँ राम्रा कुराहरू सिकेर यहाँ ल्याएर इम्प्लिमेन्ट गर्नु पऱ्यो। पहिले हामीले के भाषा निर्माण गर्छौँ भने नेपालमा केही पनि छैन, अवसरै छैन, जहाँ गयो त्यहीँ नराम्रो देखिन्छ भनेर हुन्छ नि त। ल कुन चाहिँ देशमा त्यहाँ गएर जस्तो सबै चिजहरू हामीले कल्पना गरेको आइडियल स्टेट होइन, राम्रो राज्य कहाँ छ त नि? तपाईँको चाहिँ युएसमा भर्खरै होइन राष्ट्रपतिको उम्मेदवार ट्रम्पमाथि नै गोली प्रहार भयो, लक्किली बाँच्नुभयो होइन, छ नि त जहाँसुकै कन्डिसन त।
गोली गोली होइन, त्यही त सबै अब यस्तो भयो होला कि त। अब यो सिनेरी चाहिँ मलाई मेरो बुझाइ चाहिँ कस्तो छ भन्दा यसमा चाहिँ जस्तै अब भनौँ ग्लोबलाइज कन्डिसन छ, बेसिकली टेक्नोलोजी छ, अब मान्छेले अब थाहा नपाउँछ देख्छ नि त। अब हामीले हेरेको त जति टेक्नोलोजिकल कुरा हामीले जुन चाहिँ कल्चरल ल्यागमा पनि कुरा गर्थ्यौँ कि हामी मटेरियलिस्टिक र नन मटेरियलिस्टिक कल्चरका कुराहरूमा यो मटेरियलिस्टिक कल्चर त हाबी छ नि त होइन, मान्छेहरूलाई कम्तीमा खान सजिलो, लाइफस्टाइल चाहिँ इजी बनाउनु पऱ्यो क्या।
हो।
त्यो लाइफस्टाइल इजी बनाउने कुरामा चाहिँ प्रायः चाहिँ जति पनि अलिकति नयाँ जेनेरेसन्सहरू हुनुहुन्छ उहाँहरू त्यो जेनेरेसनहरूले जुन यो टेक्नोलोजीको हिसाबले अथवा एक्सपोजरको हिसाबले भनौँ न उहाँले देख्नुभयो, उहाँ पुगिसकेपछि अलिकति नेपालको अब यसलाई नेगेटिभली त भन्नुभयो भने त जे छ त्यो त छ फेरि होइन। नेपालको अब भनौँ न अहिले पनि तपाईँको बाटो बन्न पऱ्यो भने अझै 10-12 वर्ष लाग्ने सिनेरियो छ होइन। तपाईँ कहीँ कतै सेवा सुविधा लिन जानु पऱ्यो भने त्यसमा तपाईँलाई पाउने दुःखको कुरा छुट्टै छ होइन। सामान्यभन्दा सामान्य बेसिक भनौँ न, बेसिक लाइफस्टाइल पनि हाम्रो अलिकति गाह्रो भइदियो क्या भनौँ न। अब चाहिँ ट्राफिकका कुरा त्यस्तै होइन, सेक्युरिटीका कुराहरूको हिसाबले, नेचरको हिसाबले, अरूको हिसाबले हामीहरू त ठाउँ छौँ, तर पनि अहिलेको जेनेरेसनहरूलाई सायद त्यो होला। तर पनि स्टिल अझै स्टिल पनि हजुरले भने जस्तो सिनेरियो त सबै ठाउँमा गयो कम्पेरिटिभ एनालिसिस गऱ्यो भने त आखिर सबै ठाउँमा प्रोज एन्ड कन्स त सबै ठाउँमा छ, राम्रो नराम्रो पक्षहरू त सबै ठाउँको छ नि। सायद सम्भवतः त्यही भएर पनि धेरैजनाहरू अहिले पछिल्लो अर्थमा फर्कि पनि रहनु भएको छ, बिचमा जस्तो त्यो पनि छैन होला।
यस्तो एक्ज्याक्टली त्यो बुझेर फर्किने, त्यसपछि यहाँ आएर इन्भेस्ट गर्ने, त्यो त राम्रो छ।
त्यो पनि धेरैजना हुन्छ।
अब एउटा कुरा के बुझ्नु जरुरी छ भने अर्को चाहिँ हाम्रो जस्तो न्यू जेनेरेसनले हामीले बुझाउन जरुरी छ होइन, उहाँहरूलाई बुझ्नुभन्दा पनि हामीले बुझाउनु जरुरी के छ भन्दाखेरि जस्तो हामीले धान एउटा सिम्पली धान पनि रोपेर उम्रिने टाइम लाग्छ, त्यसको निस्किने टाइम छ, फल्न टाइम लाग्छ, अनि भात खाने कुरासँग जोड्न खोजेको फल्न टाइम लाग्छ, त्यसपछि त्यसलाई चाहिँ मिलिङ गर्न पऱ्यो, त्यसपछि पकाउन पऱ्यो, त्यसपछि भात तयार हुन्छ र खान पाइन्छ। आखिर प्रोसेस त फलो गर्नु पऱ्यो नि। तपाईँको नागरिकता चाहिँ गएर त्यहाँ उभिने बित्तिकै त कसैले नागरिकता ले भनेर त दिँदैन नि त होइन। तपाईँले चाहिँ पासपोर्ट ले भनेर त दिँदैन, एउटा प्रोसेस त फलो हुन्छ नि, हरेक ठाउँ प्रोसेस छ नि त। प्रोसेस बिना प्रोसेस चाहिँ यहीँ पनि जब अब 4 इयर्स अथवा के अरे 8 सेमेस्टर बिएससिएजी 8 सेमेस्टर पुरा नगरिकन बिएससिएजीको चाहिँ हाम्रो डिग्री इस्यु त गर्दैनौँ होइन। त्यो त प्रोसेस छ नि त होइन।
त्यो त छ,
त्यसको बेसिक क्राइटेरिया त फलो जहाँसुकै हुन्छ त। अनि त्यो के अरू देशमा चाहिँ जाने बित्तिकै मान्छे उभिने बित्तिकै सबै लैहाल त यहाँ पैसा छ बोकिहाल, अनि तैँले यो सुविधा पाइहाल भन्छ त भन्दैन नि त, जहाँसुकै प्रोसेस फलो गर्छ। अनि यहाँ चाहिँ आफूले चाहिँ सानो तिनो कुराहरूलाई पनि त्यो रेसिस्ट पनि नगर्ने अथवा एडप्ट गर्न पनि नचाहने होइन। अनि यस्तो देश उस्तो देश भन्यो छ, त्यो त हडल छ काहीँ न काहीँ। अब हाम्रो चाहिँ ह्युम्यान जस्तो मैले सर्भिस डेलिभरी गर्ने कुराहरूमा मैले अलिकति काहीँ टाइम लगाइदिउँला, काहीँ अप्ठ्यारो होला, त्यो ह्युम्यान इरर हुनसक्छ होइन।
त्यो समस्या
तर त्यस्ता कुराहरूलाई चाहिँ अनि फेरि अर्को कुरा कस्तो नै भाषा निर्माण गरिन्छ नि होइन, त्यो हामी देशमा हेर्दैनौँ अहिले त हुन त के अरे अहिले त बन्द भयो के अरे होइन, टिकटक, युट्युब, टिकटक अथवा फेसबुक मेसेन्जरको माथिको हेडलाइन मात्रै हेऱ्यो, त्यसभित्रको कन्टेन्ट के हेऱ्यो, के छ नहेर्ने।
नहेरिकन।
अनि फेरि हाम्रा चाहिँ कतिपय कमजोरी त छन् होइन, जस्तो अब हाम्रा पनि अब भ्युज बढायो भने चाहिँ अलिकति केही पाइन्छ कि भन्ने खालको पनि त्यसरी लेखिन्छ, ती सबै कुराहरू छन्। तथापि अब यो सबै कुराहरू एडजस्ट र एडप्ट हुँदै भोलि त यो देश कसले बनाउने त होइन, देश कसले बनाउने? नेपाल छ र नेपाली भएको नाताले युरोप, अस्ट्रेलिया, अमेरिका अथवा उसको हामीलाई भिसा ऊ भएको त्यसै नरहे के हुन्छ?
त्यही त, यो अघि यो विषयवस्तु आखिर हाम्रो यो विषयवस्तु उठेको चाहिँ फेरि अब हामी खासमा बहकिएका छैनौँ देखिँदाखेरि पनि यहाँ फेरि सबैलाई चाहिँ कहाँ पुग्यो भन्ने होला, तर हामी बहकिएको होइन। खासमा हामी कुन ठाउँमा छौँ भन्दा अझै पनि हामीहरू एग्रिकल्चरलाई कसरी रेस्पेक्टेबल बनाउन सक्छौँ होइन। खासमा जति पनि युवा शक्तिहरू विदेश गइरहेको कुरा त एक हिसाबको वितृष्णा त हो नि भनौँ न, दुई तिनवटा कुरामा वितृष्णा होला सायद, सम्भवतः नेपालको पोलिटिकल सिनेरीको कुराहरू होलान् अथवा नेपालको डेभलपमेन्टको जुन स्पिडको कुराहरू होलान्, र सँगसँगै त्यो सँगसँगै त बेसिकली हाम्रो जुन यो एग्रिकल्चर अथवा हाम्रो जुन पुरो प्रोफेसनको पेसा छ त्यो कुराको प्रतिको वितृष्णा पनि होला भनौँ न। अब जस्तै एग्रिकल्चरमै बसेर ल्यान्ड होल्डिङमै बसेर एग्रिकल्चर गर्न सकिन्छ, मिल्छ, त्यो राम्रै हुन्छ भन्ने भयो भने त सायद सम्भवतः कति भनौँ न धेरैजना, म त सबैजना त नभनौँ, तर धेरैजना जो जति चाहिँ पेसाको हिसाबले अथवा रेस्पेक्टको हिसाबले जो जति बाहिरिनु भएको छ उहाँहरूको त फर्किने वातावरण पनि बन्छ र बनि पनि रहेछ भनौँ। अब त्यसलाई त्यो भएर अलिकति हामीले अब त्यसमा चाहिँ कृषि विकास कार्यालयको हिसाबले र कार्यालय प्रमुख हिसाबले म बुझिनँ, मैले टेक्निकल्ली चाहिँ हिसाबले मैले दाइलाई सोधिनँ कि दाइले एज एन एग्रिकल्चरिस्ट भनौँ न, एग्रिकल्चरको हिसाबले हजुरलाई केही समथिङ केही प्लानहरू छ अथवा यस्तो यस्तो एक दुईवटा काम गर्न सकिन्छ जुन अहिलेको सिनेरियोमा यो गर्न सकियो भने चाहिँ हामीले अलिकति युवालाई एग्रिकल्चरमा फिर्ता ल्याउन सक्ने अथवा जसले गरिरहनु भएको छ उहाँलाई हामीले रेस्पेक्ट, हाम्रो सोसाइटीमा रेस्पेक्ट, अघि हजुरले त दुई तिनवटा दृष्टान्त पनि दिनुभयो भनौँ न, बिहेका दृष्टान्त मात्रै होइन कि इभन तपाईँको रेस्पेक्टका अरू दृष्टान्तहरू कति छन् होइन। त्यो सिनेरियोबाट पनि हेर्दा चाहिँ के चाहिँ लाग्छ हजुरलाई कि के चाहिँ यस्तो गर्न सकिन्छ भन्ने? फोन आयो, काट्नु मिल्छ, त्यस केही छ इम्पोर्टेन्ट छ
होइन, मैले ऊ गरिसकेँ, म एकछिनपछि कल ब्याक गर्छु भनिसकेँ त्यो मेसेज। यस्तो छ एकदमै।
त्यसमा केही छ त्यो चाहिँ हजुर?
अब एउटा कुरा के छ भने अब हामी अब कमर्सियल एग्रिकल्चर भन्छौँ होइन। अब कमर्सियल एग्रिकल्चर भनिसकेपछि मार्केटसँग जोडिएको हुन्छ। अलिकति हामीले उत्पादन गरेका चिजहरूले चाहिँ अलिकति बजार पाउने स्थिति भयो भने अलिकति इन्कम जेनेरेट हुन्छ। त्यो देखिसकेपछि केही न केही चाहिँ अलिकति ठिक छ नि भन्ने हुन्छ, मान्छेलाई एउटा त्यो चित्त बुझाउने हुन्छ। अघि मैले भनेको अलिकति राष्ट्रले सम्मान गर्ने जुन पेन्सनै नहोला अथवा केही इन्सेन्टिभ दिने कुराहरू अथवा चाहिँ
इभन वर्गीकरण मात्रै गऱ्यो भने पनि त एक हिसाबको चाहिँ दिने सेवा सुविधाको कुराहरूलाई सहजीकरण हुन्छ होला नि होइन?
अनि वर्गीकरण गर्ने, त्यसपछि इभन वर्गीकरण गर्दाखेरि किसान परिचय पत्र होइन, अब त्यो रातो किसान परिचय पत्र बोकेकालाई गाडी भाडामा चाहिँ यति पर्सेन्ट छुट होइन, त्यो टाइपको मोडालिटी हुनसक्छ नि त होइन।
एउटा इक्जाम्पल हो, हुनसक्छ, हुनसक्छ,
ट्रान्सपोर्टेसन होइन, ट्रान्सपोर्टेसनमा म किसान भएको नाताले मलाई चाहिँ के अरे भरतपुरदेखि रामपुरसम्म जाँदाखेरि म्याजिकले मलाई 5 रुपियाँ छुट दियो होइन, उसले त फिल गर्छ नि त होइन, एमाउन्ट not a big होइन।
केही न केही सुविधाहरू अथवा एक्ज्याक्टली, ठुलो कुरा भएन।
अनि त्यसपछि कमसेकम हुन त अब हामीले गरिरहेका छौँ होइन, पुरस्कृत गर्ने कुराहरू चाहिँ गरिरहेका छौँ, त्यो सबैलाई नै पुग्दैन। अनि अर्को चाहिँ अझै पनि मैले त्यो प्रोडक्टसँग जोडेको कारण के हो भने मार्केटसँग जोडेको कुरा, बाइब्याकको ग्यारेन्टीका कुराहरू छन् होइन। अब हुन त अब यो फेरि अब डब्लुटीका कुराहरू आउँछन् होइन, अब ग्लोबल मार्केटका कुराहरू आउँछन्, तर ती कुराहरूलाई चाहिँ अलिकति चाहिँ जस्तो किसानको तत्काल बिक्री नभए के गर्ने होइन, त्यस्ता कुराहरूमा अब सानो सानो कुराहरू हेरिदियो भने पनि चाहिँ
त्यही त मैले अब यहाँ दाइ अब यस्तो भयो कि म फेरि अलिकति यहाँ डेभिल्स एडभोकेट भने जस्तो हुन्छ भने मैले सोध्ने भएको हिसाबले पनि अलिक न्यु खोजे जस्तो देखिएला होइन।
ठिक छ।
मलाई क्रस क्वेसन, मलाई त्यो कुरा चाहिँ यस्तो, जस्तै हामीहरू चाहिँ आइडियोलोजिकली त हामी अघि नै पनि भन्यौँ नि त, हामीसँग आइडियोलोजिकली पोलिसी वाइज त हामीसँग कति धेरै कुराहरू छ नि, तर व्यवहारिक कुरामा ती कुराहरू चाहिँ इम्प्लिमेन्ट नभएको सिनेरी हो नि त। जस्तै अहिले न्यूनतम मूल्यको कुराहरू पनि, समर्थन मूल्यका कुराहरू आएको कतिौँ भइसक्यो। अब चितवनमा के सिनेरियो छ, अब कुन मूल्यको छ, अब जस्तै अस्ति सामान्य रूपमा मैले मूल्य सूची एउटा प्रसङ्गमा चाहिएको थियो कि, तर चितवन जिल्लामा मलाई एग्रिकल्चरको प्रडक्टहरूको मूल्य सूची नै अब भनौँ न मैले पाउँदै पाइनँ होइन। मैले चाहिँ अब भनौँ कृषि विकास कार्यालयमा गएँ, त्यसपछि इभन मैले चाहिँ उद्योग वाणिज्य सङ्घमा पनि पुगेँ, त्यहाँ पनि मलाई चाहिँ अब अरू ठाउँमा त्यहाँ पनि पाइन्छ, त्यहाँ पनि छैन भनेपछि एउटा कुनै एउटा राम्रो निकाय पनि छैन जसले त्यसको चाहिँ भनौँ न अहिलेको खरिद मूल्य कति हो, बिक्री मूल्य कति हो, अथवा त्यसका न्यूनतम मूल्यहरू कति छन् होइन, ती चिजहरूका चिजहरू छैन।
एक्ज्याक्टली।
अथवा हामीहरूको कुरा चाहिँ कस्तो त, यो मैले अहिले विषयगत रूपमा त अब कृषि विकास कार्यालयको हिसाबले कार्यालय प्रमुख हिसाबले हजुरलाई सुरुमा गरेको कुरा गऱ्यौँ, तर अब हामी अलिकति थोरै एकजना एग्रिकल्चरिस्ट हजुर त अब चितवन मात्रै त हुनुहुन्थेन नि त, योभन्दा पहिला अघि पनि मन्त्रालयमा हुनुहुन्थ्यो, 55 सालदेखि हुनुहुन्छ भनेपछि त अब अहिले 30 वर्ष 26 वर्षको वर्षमा त हजुरको जागिर छ भनेपछि यो बिचमा त कतिौँ चाहिँ कार्यालयहरू अथवा लगभग नेपालको कतिवटा जिल्लामा पुग्नु हुँदा पहिला सोधिहालौँ त, कार्यालयकै हिसाब, कामकै हिसाबले, कार्यालय हुनुकै हिसाबले
26औँ। अब जिल्ला त 10-11वटामा त पुगिसक्यो होला र भौगोलिक हिसाबले सुनाइहालौँ।
हो।
म त्यतिखेर एउटा रमाइलो पनि छ, अघि व्यक्तिगत कुरा पनि गरौँला भन्दै हुनुहुन्थ्यो।
आयौँ अब निकाल्ने हालै थिएँ।
मैले कार्तिकको 27 गते इन्टरभ्यू दिइसकेपछि मेरो चाहिँ त्यतिखेर अहिले त इन्टरभ्यू जुन दिन दियो लोकसभाले त्यतिखेर त्यही दिन अथवा भोलिपल्ट रिजल्ट गर्छ, त्यो बेलामा चाहिँ अझ टाइम लाग्थ्यो। मेरो मङ्सिरमा रिजल्ट भयो र मेरो चाहिँ
चिया थप्ने है, ताप पानी।
भयो यहीँ छ। अनि अब जागिर कहाँ भन्ने भयो, पोस्टिङ मेरो चाहिँ दार्चुला भयो।
ए पहिलो पोस्टिङ
म पहिलो पोस्टिङलाई हेर्नुहोस्, म मेरो अब दार्चुलादेखि त्यो अनुभवको कुरा हो, मेरो भूगोलमा पनि दार्चुलादेखि सोलुसम्म बसेको अनुभव छ। त्यसपछि तराईमा पनि म बारा महोत्तरी बसेँ भने मिडिलमा गएर होइन प्युठान, मकवानपुर, इभन यहाँ अहिले धादिङ, अब अहिले त यहीँ नै भइहाल्यो, ओखलढुङ्गा बसेँ।
भनेपछि त ल पूर्वदेखि पश्चिम सकियो।
भौगोलिक बनावटको हिसाबले पनि मैले तिनवटै क्षेत्रलाई रिप्रेजेन्ट गर्छु भने हाम्रो इन्स्टिट्युसनल अथवा अर्गनाइजेसन स्ट्रक्चरको हिसाबले म सेवा केन्द्रमा पनि बसेँ होइन, सबभन्दा तल्लो लेभलको। त्यतिखेर अफिसरलाई सेवा केन्द्रमा राख्ने चाहिँ ऊ थियो, म बाह्रको चाहिँ पर्सौनी सेवा केन्द्रमा बसेँ।
ए उस्तै पऱ्यो भने त अहिलेको यो जेनेरेसनले त सेवा केन्द्र पनि थाहा छैन होला।
त्यसपछि गएर म विभाग बसेँ, विभागमा बसेँ, अलि माथिल्लो निकाय भयो। विभागपछि म सङ्घीय मन्त्रालयमा पनि बसेँ। यो म भन्नाले नेपालमा कृषि सेक्टरको खास हाम्रो चाहिँ एक्सटेन्सन डेलिभरी गर्ने जुन सिस्टम हो अथवा गभर्मेन्ट सिस्टम, त्यो सिस्टमको सबै किसिमको निकायमा चाहिँ
तलदेखि माथिसम्म सबै ठाउँ हुनुहुन्छ, बस्नु।
बसेँ। अब यो सबै कुराहरू चाहिँ
प्रसङ्ग खास क्या थियो भन्दा दाइले प्रसङ्ग यो सबै कुराको हिसाबले हामीले जुन जति पनि व्यवहारिक कुराहरू चाहिँ लाइफ बिर्स्या हौँ कि हामीले टेक्निकली थ्योरिटिकली आइडियली त हामीले धेरै कुरा गऱ्यौँ होइन, व्यवहारिक चाहिँ कठिनाइहरू अथवा व्यवहारिक रूपमा जुन चाहिँ सम्बोधन गर्नुपर्ने कुराहरूमा तीहरूमा कहीँ कतै चुकेको भर हो कि के हो यो भन्ने विषय मात्रै बुझाउनु भयो।
अब मैले ठ्याक्कै त्यहाँ जोड्दै थिएँ होइन, मैले जोड्दै थिएँ। अब एउटा चाहिँ के रहेछ भन्दाखेरि अब यो स्टेटको प्रायोरिटी पनि के हो भन्ने कुरा चाहिँ ठुलो रहेछ कि। मैले त्यहाँ म नीतिगत निर्णय गर्ने ठाउँहरूमा पनि बसेँ भनेर मैले चाहिँ म बसेँ भनेर मैले चाहिँ गर्व एक हिसाबले एक्सपिरियन्सको लागि गर्व गर्ने ठाउँ पनि भयो र बसेँ भनेर मैले अब घमण्ड गर्ने ठाउँ त भएन। तर अनुभव गर्दाखेरि सिम्पली जस्तो बजेट एलोकेसन कति पर्सेन्ट हुन्छ होइन एग्रिकल्चर सेक्टरमा, अनि त्यसपछि हाम्रो पोलिटिकल नेतृत्वको चाहिँ चोइस।
चोइसहरू
अब यहाँ भन्दाखेरि अलिकति तितो लाग्न सक्छ आदरणीय नेताहरूलाई होइन, नेतृत्वहरूलाई। भोलि चाहिँ गभर्मेन्ट फर्मेसन गर्दाखेरि कुनै एकजना हाम्रो आदरणीय नेतालाई तपाईँले एउटा मन्त्रालय रोज्नुहोस् है भन्यो भने उहाँहरूको अहिलेसम्म मेरो अनुभवमा मैले सुनेसम्म कृषि मन्त्रालय रोजाइमा पर्दैन।
भन्यो भने कृषि मन्त्रालय रोजाइमा पर्दैन।
र देश चलाउने पोलिटिक्सले हो होइन, पोलिटिक्स सबैको गुरु हो, यसलाई राम्रो हिसाबले नेतृत्व गर्ने नीति बनाउने ठाउँ हो नि त होइन।
हो।
हो, नीति बनाउने ठाउँमै चाहिँ भित्रैदेखि कृषिलाई चाहिँ प्राथमिकता राख्नुपर्छ र कृषि अगाडि बढाउनुपर्छ भन्ने चाहिँ जबसम्म स्टेटलाई फिल हुँदैन त्यो त अरू तलका हामीले अहिलेसम्म कुरा गरेका यी व्यवहारिक तफसिलका कुरा हुन् भन्ने मेरो चाहिँ अनुभव हो। त्यसो हुँदाखेरि हामीले प्राथमिकता राख्नुपर्छ भने त यो फेरि के पनि हुनसक्छ भन्दाखेरि हाम्रो चाहिँ जीविकोपार्जनको माध्यम परम्परागतदेखि धेरै अगाडिदेखि नै यो कृषि भयो होइन। घरमा चाहिँ अलिकति खेतीपाती गर्ने, एक दुईवटा वस्तुभाउ पाल्ने होइन, अनि हे यो कृषि नजाने त को छ र, यसलाई पनि के हो र, के ठुलो कुरो हो र भन्ने हिसाबले
कृषि नि पढ्नुपर्छ र भन्ने पनि थियो नि। कृषिलाई चाहिँ एजुकेसनको रूपमा एक्सेप्ट नगर्ने सोसाइटी कति छ नि पहिला, अस्तिसम्म भनौँ न धेरै पनि भएको छैन नि।
एक्ज्याक्टली एक्ज्याक्टली
एग्रिकल्चरलाई एजुकेसनको रूपमा चाहिँ एक्सेप्ट गर्ने भनौँ न त चाहिँ एकदमै पछि सुरु भयो भनौँ न, त्यसले गर्दा पनि हो कि
हो। यत्रो चाहिँ होइन मेरै पालामा मैले चाहिँ अब मेरो चाहिँ अब यहाँ भाइ बहिनीहरू पनि हुनुहुन्छ, यहाँ सुन्ने पनि हुनुहुन्छ। मेरो चाहिँ एसएलसी 46को, मैले मेरो चाहिँ जन्मघर बागलुङ, अहिले यहाँ बसे पनि त्यही 46मै चितवनमा माइग्रेसन भएको होइन। मेरो पालामा हामी दुईजनाले फर्स्ट डिभिजन लिएर आएको त्यतिखेर। फर्स्ट डिभिजन पनि मेरो 63% पनि 60% थियो होइन, 62 दशमलव समथिङ छ, 38 छ। अनि दुईजनाले फर्स्ट डिभिजन ल्याउँदाखेरि गाउँभरि हल्ला भयो, फलानाको पालामा यिनीहरूले चाहिँ यत्रो फर्स्ट डिभिजन लिएर आए भनेर भन्यो।
टाइम हेरे।
अनि पछि मैले त यहाँ जस्तो त्यतिखेर आइएससिएजीमै इन्ट्रान्स लिने चलन थियो होइन, पग्लिया पढेको मैले 473जना त्यतिखेर इन्ट्रान्स दिने हुनुहुन्थ्यो 50जनाको सिटको लागि, र मेरो चाहिँ 56औँमा नाम निस्केको भन्नाले फर्स्ट लिस्टमा पनि नाम निस्केन होइन, सेकेन्ड लिस्टमा नाम निस्क्यो। अनि पछि कहाँ भर्ना भयो भने कृषि, यो कृषि पढेको त फर्स्ट डिभिजन ल्याएर कृषि, डक्टर इन्जिनियर पढ्न पर्ने क्या क्षमतावालाले कृषि पढेको एक्ज्याक्टली। अब त्यो कृषिलाई, कृषि त साइन्स हो, टेक्नोलोजी हो, र हाम्रो चाहिँ बेसिक हाम्रो बाँच्न हुर्कन हेल्थ होइन, न्युट्रिसन, तपाईँको चाहिँ फुड सेक्युरिटी, न्युट्रिसन सेक्युरिटी, समग्र चिजलाई थेग्ने भनेको कृषि हो। कृषिपछि स्वास्थ्य आउँछ भन्नेतिर चाहिँ हामी गएनौँ। मान्छेको स्वास्थ्य कसरी सप्रिन्छ त नि, राम्रोसँग खाना नभए सुध्रिन्छ।
ना हो हो।
अनि त्यो त्यसरी चाहिँ बुझाइ भएन कि बुझाउन सकेनौँ भन्न पर्यो। अहिले आएर त मेरो जिम्मेवारी पनि हो होइन, अरूलाई गाली गरेर त काम छैन होइन। यो के अरे बेलम सिफ्ट गर्ने भन्छ नि होइन, बेलम सिफ्ट गरेर बेलम सिफ्ट गर्ने होइन, अब त्यो सिफ्ट गरेर त फाइदा पनि छैन होइन।
ब्लेम गेम भने जस्तै एक्लै अर्कोलाई।
तर त्यो लाइनमा अलिकति हुन त अहिले त धेरै चाहिँ पहिलाको तुलनामा त धेरै अब बुझ्ने बुझाउने कामहरू हुँदै गएको छ। र अझै पनि हामीले चाहिँ हाम्रा डकुमेन्टहरूमा होइन, अहिले आएर चाहिँ 16औँ पञ्चवर्षीय योजनाको डकुमेन्टहरू बनिसक्दा समेत भन्दाखेरि चाहिँ लेख्दाखेरि हाम्रो राइटअपमा चाहिँ कृषि प्राथमिक क्षेत्र हो भनिन्छ, तर त्यसको बजेट एलोकेसनहरू गर्ने सन्दर्भमा अथवा अझै पनि
होइन, यो अबको दशकलाई त कृषि दशक पनि भनेर त दशक लगानी दशक है, महत्त्वपूर्ण कुरा हो नि यो त है।
कृषि लगानी दशक घोषणा गरिएको छ। यो त एकदमै पोजिटिभ न्युज, एकदमै पोजिटिभ न्युज हो। कमसेकम चाहिँ त्यो कुराहरू आएको छ। अब यसलाई त्यही हिसाबले चाहिँ अगाडि बढाउन जरुरी छ। अर्को चाहिँ अब आउला, त्यो त अब त्यही अनुसार होला, यो त सुरुवाती नै हो।
त्यो अनुसारको कार्यक्रमहरू छन् कि छैनन् त?
त्यही अब त्यही हिसाबले चाहिँ यो तिनवटा सेक्टरमा फेरि पनि मैले भन्दैछु, यो लगानी दशकलाई तिनवटा सेक्टरमा, एउटा रिसर्चमा, अर्को चाहिँ एजुकेसनमा र अर्को एक्सटेन्सनमा, यो तिनटैमा चाहिँ हाम्रो पनि रिसर्च पनि वास्तवमा अहिले के भने रिसर्च भनेको चाहिँ जस्तो एडाप्टेबल हुन पऱ्यो होइन, इजी एडाप्टेबल हुनु पऱ्यो नि हाम्रो टेक्नोलोजीहरू, not only adaptable purchasable पनि हुनु पऱ्यो होइन, एफोर्डेबल पनि हुनु पऱ्यो होइन।
एफोर्डेबल पनि हुनु पऱ्यो नि त उनीहरूले।
अब खालि चाहिँ अब पेपरको लागि अथवा चाहिँ आफ्नो चाहिँ एकाडेमिक करियरको लागि मात्रै रिसर्च भयो भने भएन। ठिक छ, अब रिसोर्स नपुगेको भए रिसोर्स बढाउनु पऱ्यो, त्यहाँ नै लगानी गर्नु पऱ्यो लगानी दशकले। त्यसपछि एजुकेसनमा पनि होइन, अहिलेको चाहिँ हाम्रो एग्रिकल्चरिस्ट भाइ बहिनीहरू चाहिँ किन चाहिँ पढेर एउटा चाहिँ बाहिर जाने अथवा चाहिँ भिसा इस्युको लागि चाहिँ बेसिक क्राइटेरियाको लागि मात्रै किन पढ्नु भएको छ होइन भन्ने कुराहरूलाई चाहिँ कन्भर्ट गर्ने टाइपको एजुकेसनमा पनि त्यहाँनिर हाम्रो करिकुलममा कहाँ अपडेट गर्नुपर्छ, अहिलेको चाहिँ के अरे जुन पर्टिनेन्ट प्रब्लमहरूलाई चाहिँ एड्रेस गर्ने टाइपले त्यहाँ पनि लगानी गर्नु पऱ्यो।
मात्र होइन, हामी यो त हाम्रो
अनि त्यो किसिमको चाहिँ किसानहरू कहाँ चाहिँ सर्भिस पुग्ने, सर्भिस एक्सटेन्सन, सर्भिस डेलिभरी हुने ठाउँ, किसानलाई चाहिँ यो मेटेरियलहरू दिएर मात्रै चाहिँ सम्भव छैन, उहाँहरूलाई टेक्नोलोजी नै सिकाउने हो, त्यो कुराहरूमा लगानी गर्नु पऱ्यो भने अब अर्को चाहिँ ठुलो अब हामी कहाँ चाहिँ समस्या यो समाधान पनि हुन अलिकति मलाई लागेको के छ भन्दाखेरि पोलिसी लेभलमा एग्रिकल्चरल डेभलपमेन्ट गर्नुभन्दा पहिला बस्ती विकास गर्नु जरुरी छ। जस्तो तपाईँ काठमाडौँ भ्यालीको चाहिँ माटो हेर्नुहोस् त, कति राम्रो माटो छ, कति धेरै उत्पादन हुन्छ होइन। हाम्रो चितवनै हेर्नुहोस्, चितवन यत्रो चाहिँ उर्वर भूमि चाहिँ अहिले कङ्क्रिटाइजेसन, तपाईँको चाहिँ खण्डीकरण, घडेरीकरण होइन, यो अर्बनाइजेसनको नाममा।
प्लटिङ र कङ्क्रिटले
अनि
हामीलाई फेरि विकास भनेकै बाटो भइसक्यो नि, कङ्क्रिट भन्ने नै विकासलाई हामीले चाहिँ त्यसलाई चाहिँ सिनोनिम।
एक्ज्याक्टली हो, त्यही त विदेशीहरू चाहिँ नेचुरल कुराहरू हेर्न यहाँ आउनुहुन्छ, हामी चाहिँ बाहिर गयो भने अग्ला अग्ला घर टावरहरू चाहिँ हेर्न नै हामी जान्छौँ। अब हाम्रो ती कल्चरहरूमा हामीले अलिकति चेन्जेस ल्याउन जरुरी छ, तर अब चेन्जेस चाहिँ एकैचोटि सम्भव पनि छैन। अब त्यो लाइनमा जानु जरुरी छ।
त्यही त। अब यो अघि हामी प्रसङ्ग पनि कुरा गर्दैथ्यौँ थोरै अलिकति, अब हाम्रो यस्तो लामो गफ चाहिँ पुरै एग्रिकल्चरमा म त दाइको चाहिँ पर्सनल कुराहरू सोच्छौँ भने हामीहरू चाहिँ यस्तो डिपमै गयो जस्तो भयो त एग्रिकल्चरको। यसमा दुईवटा कुरा चाहिँ अब अलिकति मैले अनुदानको कुरा पनि आएको थिएँ कि दुई तिनवटा कुराहरू, अनुदान छ, बिमाका कुराहरू पनि छन् है। हाम्रो भनौँ न कृषिमा अब बिमाका कुराहरूले, रिस्कका कुराहरू हामी युजली मैले जहिले पनि दुईवटा चाहिँ पर्सपेक्टिभबाट हेर्थेँ कि मैले जहिले पनि एउटा एसुरेन्स हुनुपर्छ, एउटा इन्सुरेन्स हुनुपर्छ भन्थेँ कि।
एक्ज्याक्टली।
एसुरेन्स चाहिँ बिफोर प्रडक्सनको कुरामा होला अथवा भनेको अर्थ maybe for the better production हुनसक्छ, तर रिस्क अथवा इन्सुरेन्स चाहिँ के भन्दा रिस्कहरू जुन छ जसले त्यसले ती चिजहरूमा चेक गरिरहेछ भनौँ न, त्यसको लागि इन्सुरेन्स हुनुपर्छ। हामीसँग चाहिँ अब दुइटै बाटोमा हामी कमजोर हो कि भन्छ, जस्तै एसुरेन्सको कुरामा हेऱ्यो भने पनि इनपुटहरूको कुरामा पनि हामी कमजोर नै छौँ नि होइन। एभाइलेबिलिटीको कुराहरू हेऱ्यौँ भने मलकै कुरा हेरौँ, बिउकै कुरा हेऱ्यौँ होइन, हामीहरू कति इलिगल बिउहरूदेखि लिएर चाहिँ भनौँ न रासायनिक विषादीहरूकै कुराहरू इलिगली कति आइरहेको हुन्छ होइन। अब प्रतिबन्धित चाहिँ रासायनिक विषादीहरू पनि युज गरेको देखिएको छ नि त किसानहरूले हकमा होइन। ती चिजहरूमादेखि लिएर हामी अब इनपुटमा पनि हामीहरू त्यो धेरै लगा अब चाहिँ अलिकति भनौँ त्यसलाई सुसूचित पनि भनौँ कि अब यो त बडो चाहिँ यो अलिक कम्प्लेक्स त फेनोमेनन त कम्प्लेक्स नै छ। अब अघि नै हजुरले भने जस्तो हामी एउटै मात्रै विषयले चाहिँ यो एग्रिकल्चरलाई प्रमोट गर्न सक्छौँ भन्ने त अभियस पनि छैन, तर सुरुवात इन्ट्री पोइन्ट त कहीँ न कहीँबाट जाँदाखेरि चाहिँ पक्कै अघि भनेको जस्तै हाम्रो यो सायद यो नीतिगत कुरामा हामीहरू अलिकति कन्ट्राडिक्टरी छौँ कि। जस्तै अब भनौँ न एउटाले भन्छ अर्ग्यानिक भन्छ, हामी पुरै अर्ग्यानिकको पछाडि दौडिन्छौँ, फेरि एकजनाले आएर चाहिँ इनअर्ग्यानिकको कारखाना खोलो भन्छौँ, हामी फेरि त्यतातिर जान्छौँ होइन। हाम्रो चाहिँ खासमा ओभरअल राज्यको नीति चाहिँ नेपालको एग्रिकल्चरलाई अर्ग्यानिकमा प्रमोट गर्न खोज्या हो कि नेपालको एग्रिकल्चरलाई कमर्सियली चाहिँ तपाईँको जान खोज्या हो कि भन्नेमा नै कन्फ्युज भएर नै त्यो बाटो एउटा समात्न नसकेर पनि अलिकति हामीलाई अप्ठ्यारो परेको हो कि भन्ने मलाई लाग्छ। मैले बुझेको सही हो कि गलत हुन्छ है?
होइन, धेरै हदसम्म सही हो यो चाहिँ, सही हो।
है
के कस्तो भइदियो भने झन् अलि पछिल्लो समयमा आएर त तिन तहको नै सरकार भयो होइन, सरकारै तिन तहको भयो। आफ्नो चाहिँ टेरिटोरीभित्र हरेक सरकारले आफ्नो नीति निर्माण गर्ने कुरा भयो होइन, पाउने भयो, उसले चाहिँ के गर्छ थाहा छैन होइन, त्यसले पनि एउटा त्यो भयो।
पाउने भयो होइन।
अर्को चाहिँ अब यो जतिसुकै जे जे अर्ग्यानिक जे जे भने पनि अब हामीलाई चाहिँ अब कमर्सियल प्रोडक्सन जरुरी छ। तर मेरो भनाइ चाहिँ के हो भन्दाखेरि अब पोलिसीमा त काहीँ न काहीँ कन्ट्राडिक्टरी छँदैछ होइन, थुप्रै हाम्रा चाहिँ दस्तावेजहरू अध्ययन गऱ्यौँ भने हेल्दी प्रोडक्सन हुनु पऱ्यो कि स्वस्थ उत्पादन चाहिँ हुनु पऱ्यो।
खास गरी होइन। त्यसलाई किन जस्तो हो एक्ज्याक्टली जस्तो पेस्टिसाइड युज हुन्छ भने जुडिसियल युज होस् न होइन त्यसको चाहिँ।
स्वास्थ्यमा असर नपरोस् होइन उत्पादनले।
अब त्यही भएर मैले प्रायः चाहिँ हाम्रो किसानहरूसँग जाँदाखेरि अरू केही नहेरिदिनुहोस् आदरणीय कृषक दाजुभाइ दिदीबहिनीहरू, डोज र डेज हेरिदिनुहोस् न भनिदिन्छु।
एकदम।
डोज भनेको कुनै चाहिँ तपाईँको चाहिँ पोट्याटोमा लेड ब्लाइट लाग्यो भने होइन, त्यो फन्जिसाइड कति प्रयोग गर्ने, अब पाउडर छ भने होइन, डब्लुपीको छ भने 1 लिटर पानीमा 2 ग्राम भने त्यही 2 ग्राम प्रयोग गर्नुहोस् न होइन।
कम्तीमा कति हाल्ने? हो हो।
अर्को के हुँदो रहेछ भने भाइ, जस्तो मान्छेको यो सेन्टिमेन्ट पनि बडा जोडिएको हुँदो रहेछ क्या सेन्टिमेन्ट। जस्तो मैले गरेको आलु होइन, आलु डढ्यो त्यहाँ सर र आज चाहिँ राम्रो थियो आलु बाली, भोलि चाहिँ जाँदाखेरि चाहिँ पुरै पात डढेको देखिसकेपछि अब मैले त बिचरा किसान होइन, मैले रोपेको आलु सर खत्तम भयो भनेर अनि काहीँ एग्रोभेटमा गयो।
हो।
हाम्रो त अझ एक्सटेन्सन सर्भिस डेलिभरी गर्ने मेजर ठाउँ एग्रोभेट भइरहेछ होइन, एग्रोभेट भइरहेछ।
मैले
एग्रोभेटमा गइसकेपछि उसले चाहिँ डायग्नोसिस गर्दैन, त्यो क्षमता पनि अहिलेसम्म धेरै एग्रोभेटमा भएको छैन। उसले गर्छ के भने 3 किसिमको चाहिँ मेटेरियलहरू दिन्छ। एउटा चाहिँ उसले पेस्टिसाइड दिन्छ होइन, अर्को इन्सेक्टिसाइड दिन्छ र अर्को चाहिँ माइक्रोन्युट्रियनहरूको चाहिँ कम्पोजिसनवाला दिन्छ। तिनटैमध्ये कुनै एउटाले त काम गर्छ होइन, त्यो दुई थरी त अनावश्यक हो नि होइन डायग्नोसिस हुँदैन।
काम गर्छ। हो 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 हो।
अनि अर्को कुरा चाहिँ त्यो डोज र डेजसँग जोड्न खोजेको के हो भने मर्नै त सक्यो, अलिक धेरै पऱ्यो भने 2 ग्रामको ठाउँमा 3 ग्राम हालिदियो भने अथवा 4 ग्राम हालिदियो भने त मेरो आलु त बच्छ भने किसान त्यो चाहिँ सेन्टिमेन्टसँग जोडिया हुँदो रहेछ हेर्नुहोस्। अनि त्यसले गर्दाखेरि जस्तो पातमा ओभरडोज हुने होइन, अब हाम्रो फोटोसिन्थेसिस प्रोसेसमा होइन स्टोमाटाहरू ब्लकेज हुने, अनि त्यसले चाहिँ के अरे प्लान्टको चाहिँ फुड खाना बनाउने प्रक्रियामा चाहिँ झन् झन् नेगेटिभ ऊ पर्दो रहेछ। त्यसमा एउटा कुरा त्यो, अर्को चाहिँ अब त्यो डेज होइन, वेटिङ पिरियड हुन्छ नि होइन, डेज कमसेकम चाहिँ कुन पेस्टिसाइड प्रयोग गर्दाखेरि कति दिन पर्खिने त्यति चाहिँ पर्खिदिनुहोस् होइन।
हो, वेटिङ पिरियड हो।
अब हाम्रो चाहिँ यहाँ तनेबडीको थुप्रै कुराहरू आउँछ नि होइन, तनेबडी अब आज स्प्रे गऱ्यो अनि पिकिङ गऱ्यो होइन, फेरि चाहिँ पर्सि टिप्ने हुन्छ, फेरि त्यो टिप्ने बित्तिकै उ गरिदियो, त्यसरी त त्यसले त हेल्दी फुड त भएन होइन।
हो हो।
कमसेकम डोज र डेज हेरिदियो भने अरू त जस्तो एप्रोन्सहरू लाउने ती सबै कुरा बेसिक क्राइटेरिया छन् होइन। तपाईँको पेस्टिसाइडका पनि अब 4वटा क्याटेगोरीमा रातो, पहेँलो, हरियो, निलोका कुराहरू छन् होइन, हरियो प्रयोग गर्ने यस्ता कुराहरू छँदैछन्। तर डोज र डेजलाई पनि हामीले चाहिँ राम्रोसँग फलो गराउन सकेका छैनौँ क्या। त्यसले गर्दाखेरि पनि एउटा ह्युमन हेल्थमा प्लस अर्को चाहिँ अन्नेसेसरी चाहिँ किसानको खर्च, अर्को चाहिँ बाली नजोगिने ती कुराहरू छन् होइन। र कमसेकम ती अर्ग्यानिक भनेर यो सर यो मलाई चाहिँ के लाग्छ भने हो अर्ग्यानिक चाहिन्छ सकिन्छ नि, तर यो अलिकति कस्मेटिक हो कि जस्तो लाग्छ कि मलाई चाहिँ फिल भयो व्यक्तिगत रूपमा।
किनभने हामी उत्पादनकै हिसाबले हामी कम छौँ, हामीलाई हाम्रो सरप्लस नै छैन हाम्रो प्रोडक्सन।
हो
के हाम्रो प्रोडक्सन सरप्लस हुन्थ्यो भने सायद त्यो कुराले कहीँ कतै अब भनौँ त्यो होला त, अथवा लिमिटेड ठाउँमा लिमिटेड सिचुएसनमा होइन, जहाँ चाहिँ अब त्यसको एभाइलेबिलिटी कुराहरू अलरेडी छैन ती ठाउँमा होलान्।
हो
तर नत्र युजली म पनि त्यो धेरै चाहिँ अर्ग्यानिकको भन्दा नि कमर्सियलमै जानुपर्छ, तर जुडिसियल युज अफ चाहिँ पेस्टिसाइड एन्ड इन्सेक्टिसाइड भन्ने कुरा चाहिँ अब यो कुरा चाहिँ अहिले अब भनौँ न आजबाट यसबाट पनि भनौँ कि अब चाहिँ डोज र डेजहरू होइन दाइ, डोज र डेज चाहिँ एटलिस्ट चाहिँ किसानहरूले चाहिँ प्रयोग गर्दा चाहिँ डोज र डेज चाहिँ हेरिदिनु होला भन्नु पऱ्यो होइन।
कमसेकम जाने र डोज र डेज। अनि अब त्यो जस्तो अब 4वटा वर्गीकरण खतरा सूचक छ अन्त के अरे रेड लेभलका चाहिँ पेस्टिसाइडहरू त ब्यान्ड नै छ होइन, त्यो ब्यान्ड देखे पनि प्रयोग गर्नु भएन।
अरू कुराहरू त छन्।
र सकभर चाहिँ अब हरियो लेभलका विषादीहरू र नभए चाहिँ निलो त्यस्तो टाइपको प्रयोग गर्ने ती कुराहरू छन्। र सबभन्दा भएको पनि फेरि दोहोऱ्याउँछ त्यही डोज र डेजमै हो कि, डोज पनि ओभरडोज प्रयोग गर्ने। त्यो हामीलाई पनि कहिलेकाहीँ एकदम ज्वरोले च्याप्यो भने डक्टरले प्रेसक्रिप्सन गरेको चाहिँ 250 के अरे एमजी के एमजी हामीले 500 डबल खाइदिने गर्छौँ नि होइन, एकछिन भयो भने त्यो टाउको दुखाइ ज्वरो कम होला भनेर ठ्याक्कै त्यो चाहिँ हाम्रो फिल्डमा पनि किसानहरूले रिलेट गर्नु हुँदो रहेछ कि।
भन्दा ग्राम एमजी दियो भने ग्रामभन्दा किसानहरूमा पनि।
त्यो कुराहरूमा चाहिँ अब हामीले हुन त कति विषादी प्रयोग गर्दा पनि इकोनोमिक थ्रेसहोल्ड के हुन्छ भन्ने कुराहरू अब त्यो क्यालकुलेटिभ छ नि त होइन, त्यो त्यही भएर एग्रिकल्चर एजुकेसन चाहिएको हो होइन। ती कुराहरू चाहिँ अब हामीले अझै बुझाउन पनि जरुरी छ। त्यसको चाहिँ अब साइड इफेक्टहरू थुप्रै चाहिँ छन्, त्यस्ता कुराहरू छन्। अब त्यो
ओके, अब यो हामी गफ गर्दा गर्दा एकदमै राम्रै ठाउँमा पनि छौँ। मलाई अलिकति यो विषयवस्तुमा चाहिँ अब अलिकति कृषि विकास कार्यालयमा किसान आउने चाहिँ बाटाहरू भनौँ न, त्यो बाटाहरू चाहिँ अहिले दाइले सर र यसो दुई चारवटा पोइन्ट बाटाहरू भनौँ। अघि एउटा चाहिँ हामी आवेदनको कुराहरू, अनलाइनको कुराहरू, फेसबुकका कुराहरू पनि गऱ्यौँ। त्यो बाहेक भनौँ न जो कतिवटा बाटाहरू एउटा चाहिँ आफै आउने कुराहरू रहे, त्यो बाहेक कृषि विकास कार्यालयसँग समन्वय अथवा त्यहाँसँग चाहिँ सम्पर्क राख्न सक्ने बाटाहरू के के छन् किसानहरूको लागि, किसानहरूको पर्सपेक्टिभबाट?
एउटा त होइन, अब जस्तो अब नजिकको एक्सेस हुनेले त आफ्नो चाहिँ विभिन्न केसहरू लिएर आउनुहुन्छ, प्रत्यक्ष भेट्नुहुन्छ। हामीले त्यो प्रत्यक्ष चाहिँ हामीले अब
कार्यालयमै सोझै आउन सकियो, एउटा पहिलो कार्यालयमा सोझै आउन सकियो, दोस्रो अब हामी वेबसाइट छँदैछ, तेस्रो हामी फेसबुकबाट पनि राख्न सक्छौँ, कुराहरू राख्न सक्छौँ।
सोझै आउन सक्यो एकदम आइरहनु।
अनि त्यहाँ फेसबुकमा चाहिँ केही प्रश्नहरू राख्न मिल्ने ठाउँहरू छ त्यहाँ, अथवा आफ्नो समस्याहरू राख्न मिल्ने,
आफ्नो अनि त्यहाँ जस्तो फेसबुक पेजमा गएर हुन त त्यति धेरै चाहिँ युजुअल प्र्याक्टिस भएको चाहिँ देखेको छैन, हामीले आफ्ना कुराहरू राख्ने, तर त्यहीँ पनि
जस त्यहाँ पनि जस किसानले गएर हेरेर केही जानकारीहरू त लिन सक्छ नि त।
केही कुराहरू उहाँहरूको जिज्ञासा भयो भने गर्न सक्छौँ। तर हामीले अघि तपाईँले पनि भाइले कुरा उठाइसक्नु भएको थियो विभिन्न किसिमको बाहिरको एप्स, त्यो चाहिँ हामीले चाहिँ गभर्मेन्ट इन्स्टिट्युसन भएको हुनाले हामीले प्राइभेट चाहिँ ती चाहिँ एप्सहरू, एग्रिकल्चर रिलेटेड एप्सहरूलाई हामीले खासै इन्टरटेन चाहिँ गर्दैनौँ।
त्यो किन, त्यो त्यसको आधिकारिकताको विषयले कि प्राइभेट भएको भन्ने विषयले?
त्यो होइन, त्यसलाई अब हामीले इन्डोर्स नै गरेका छैनौँ, आधिकारिकताकै विषय हो होइन। अब आधिकारिकताको विषय हो, हामीले चाहिँ जतिसुकै किसानले गाली गरे पनि जे गरे पनि अघि नै कुरा आयो नि डोज र डेजका कुराहरू होइन, त्योभन्दा बढी चाहिँ हामीले इन्फर्मेसन दिन पनि मिल्दैन, त्यो गर्दैन। अर्को चाहिँ हामीले चाहिँ चितवनमा प्र्याक्टिस गरेको के छ भने टेक्निकल वर्किङ ग्रुप भनेर छ एउटा चाहिँ प्राविधिक कार्य समूह भन्ने छ। हामीले चाहिँ किसानसँग जोडिन्छ, जस्तो किसानको अलिकति ठुलै फिल्डमा सिभियर केसहरू आयो, चाहे त्यो प्याडी फिल्ड होस्, मेज फिल्ड होस् अथवा भेजिटेबलको होस्, चाहे अरू कुनै होस्, त्यसमा हाम्रो अब एफयुबाट पनि प्रतिनिधित्व गर्नुहुन्छ हाम्रो प्रतिष्ठा म्याडमले
प्याथोलोजी
प्याथोलोजीको केसमा। त्यसपछि एन्टोमोलोजीमा हाम्रो सरस्वती नेउपाने जानुहुन्छ नार्कमा।
हाम्रो नार्कबाट
त्यसै गरी अब हामीसँगै चाहिँ पिएमएमपीबाट हुनुहुन्छ एकजना प्रतिनिधि हाम्रो इन्द्र ढुङ्गाना, उहाँ अब एग्रिकल्चर इकोनोमिक्स, किनभने इकोनोमिक कुराहरू नि हेर्नु पऱ्यो, उहाँ जानुहुन्छ।
पर्छ पर्छ
जस्तै मेरै कार्यालयको मेरै अध्यक्षतामा त्यो टिम छ, हामी चाहिँ हरेक 15 दिनमा चाहिँ बस्छौँ, केसहरू हेर्छौँ र त्यो फिल्डमै पनि जान्छौँ। त्यसरी पनि किसानहरू जोडिनुहुन्छ एकदमै। र स्थानीय तहका साथीहरू धेरैले चितवनमा खास गरी उहाँहरूले हामीलाई त्यो हाम्रो टिमलाई बोलाउनुहुन्छ, हामी जाने पठाउने पनि गर्छौँ, त्यो लाइनबाट पनि जोडिनुहुन्छ। अलिक सिभियर केसहरूमा फिल्डमै पठाउने हिसाबले पनि जोडिनुहुन्छ। अब तर अब यो उयो दायरा
दायराका कुराहरू त अनि यो त्यसमा कृषि विकास कार्यालयमा एग्रिकल्चर एन्ड फरेस्ट्री युनिभर्सिटी कसरी जोडिन्छ?
दायरा कति छ,
हामीहरू एएफयु र कृषि विकास कार्यालय भनौँ न, विशेष गरी एएफयु मात्रै नभनौँ अहिले भन्दा एजुकेसनल इन्स्टिट्युसन्सहरूसँग चाहिँ कृषि विकास कार्यालयको कस्तो खालको सम्बन्ध हुन्छ अथवा कसरी छ?
अब यो त दोहोरै बाटो हो। अब
एकाएक हामीले त अब सप्लाई गरिरहेछौँ होइन, भनौँ न, हामीले त मेन पावर नै सप्लाई गर्छौँ भन्ने हिसाबले एउटा बाटो रह्यो। त्यो बाहेक चाहिँ कृषि विकास कार्यालयको चाहिँ अथवा केही रेस्पोन्स हुनुपर्ने आवश्यकता छ अथवा छैन कि के हुन्छ, कसरी हामीले सहयोग गर्न सक्छौँ अथवा लिन सक्छौँ भनौँ न।
अनि मैले अघि नै भने जस्तो भयो हामी प्रदेश सरकार संरचना हामीले चाहिँ त्यो रिफोरमै बनायौँ होइन। अब रिफोरम भनेको त अब
त्यो फोरममा त अभ्यास हामी त हुने भइहाल्यो होइन।
त्यो भइ नै हाल्यो। अब अर्को चाहिँ अब जोडिएको जस्तो अब त्यो इन्टर्नसिपबाट पनि जोडिराखेकै छौँ, तर
अहिलेको हाम्रो पिएमएमबीवालाको इन्टर्नसिप जुन छ नि एफीले अथवा अरू त्यसबाट पनि हाम्रो कृषि विकास कार्यालयमा इन्टर्नसिप हुनुहुन्छ नि है, त्यहाँबाट पनि हामीले तपाईँ
हुनुहुन्छ किन नहुने। म आफैले पनि रेगुलर अब साइट सुपरभाइजरको रूपमा काम गरिरहेको छु सुरुदेखि नै अहिलेसम्म पनि, त्यसरी पनि हामी जोडिरहेका छौँ भने अब ठ्याक्कै अब प्रोग्रामेटिकल्ली नै चाहिँ ठ्याक्कै कुनै एक्टिभिटीमा जोडिने भन्ने चाहिँ अहिलेसम्म अब त्यस्तो अब हाम्रोबाट इनबिल्ड चाहिँ भएको छैन होइन। तर अब यो जोडिन जरुरी चाहिँ छ।
जरुरी हो, मैले विषयवस्तु त्यहाँ झन् जोडिने आवश्यकता छ नि होइन, किनभने
होइन, मैले अघि नै सुरुमै भने जस्तो अघि यहाँले कुरा उठाउँदाखेरि पनि कृषि दशक के अरे कृषि लगानी दशक घोषणा भएको सन्दर्भमा कुरा उठाउँदाखेरि पनि मैले भने नि होइन, निवेदन गरेँ हाम्रो एग्रिकल्चर एजुकेसनमा पनि त्यो इन्भेस्टमेन्ट हुन पऱ्यो होइन, एक्सटेन्सनमा नि हुन पऱ्यो भने रिसर्चमा नि हुन पऱ्यो भनेर। अब यो त हाम्रो तिनटै पाटा हो नि एग्रिकल्चर डेभलपमेन्टको चाहिँ बेसिक 3 पिलर भनिन्छ होइन। त्यो 3 पिलर एउटा पिलर मात्रै कचक्क भयो भने त कहाँबाट डेभलपमेन्ट हुन्छ त नि होइन।
विषयवस्तु आज एकदम गहिरो अनि राम्रो पनि मलाई चाहिँ एकदम म त अलिकति अवेर पनि भएँ भनौँ न। हुन त हामी पनि म पनि एग्रिकल्चरमै हो, तर पनि हामी एजुकेसन भएको हिसाबले डेभलपमेन्टको सेक्टर अनि फार्मरसँग अझै पनि हामीहरूको भनौँ न एफीकै हिसाबले अथवा एजुकेसन हामी पनि जोडिनु छ, हामी पनि जोडिरहेको छौँ। अब इभन हामीले पनि धेरै प्रोग्रामहरू बनाउँदै पनि छौँ अहिले फार्मरसँग बसेर पनि। तैपनि यो कुरा अब यो विषय हेर्दा चाहिँ खासमा अब अलिकति दाइको मैले पर्सनल एउटा दुइटाको दाइको घर चाहिँ एक्ज्याक्टली कहाँ?
मैले अघि पनि सुरुमै एकचोटि भनेको थिएँ, म बागलुङ जन्मेको, बागलुङको हालको चाहिँ काठेखोला गाउँपालिकाको 4 नम्बर वडा पर्छ।
चितवन। ए
म 46को माइग्रेसन हो। मेरो एसएलसी दिएर रिजल्ट चाहिँ यहाँ आइसकेपछि भएको।
एसएलसी उतै दिएर आउनुभयो कि यहाँ? ए ए ए
अनि त्यसपछि मेरो अहिले खास प्रोपर बसाइ भनेको खैरेनीको 10मा हो। तर म आफू फेरि मेरो व्यक्तिगत बसाइ अब यो एकचोटि चाहिँ हिँडिसकेपछि सरी पटक पटक हिँड्न गाह्रो हुँदो रहेनछ भन्ने चाहिँ भयो माइग्रेसन भइसकेपछि।
गाह्रो हुँदैन।
अहिले चाहिँ म भरतपुरको 12मा बस्न थालेको 17 वर्ष चाहिँ भयो 12 नम्बरमा। म मेरो बसाइ चाहिँ अहिले चाहिँ खास गरी यतै नै छ, यहीँ नै छ।
जस चितवनतिरै छ है।
अब
विषय भनेपछि 46मा एसएलसी दिएर त्यसपछि एग्रिकल्चर जोइन हुनुभयो। अनि
यहीँ आएर इन्ट्रान्स दिएँ, पक्लिवामा पढेँ आइएससी एजी, त्यसपछि बिएससी एजी।
त्यसपछि?
हामी त्यति हामीभन्दा अगाडि चाहिँ 5 years ISC to BSc AG 5 years program हुन्थ्यो। हामी चाहिँ आइएससी एजी 2 वर्ष प्लस चाहिँ 4 वर्ष बिएससी एजी 4 इयर्स प्रोग्रामको पहिलो ब्याच हो हामी चाहिँ। त्यही भएर 2 वर्ष चाहिँ रामपुरमा सिनियर भएर दाई भएर चाहिँ अलि हल्ला हल्ला गरेर चाहिँ ब्याच पनि हो हाम्रो चाहिँ। किनभने अब 5 इयर्सवालाको 3 वर्ष गइसक्यो, नयाँ आउने चाहिँ भयो, हामी त 1 वर्ष थप बसियो होइन, त्यो भयो।
गइसक्यो, सबै जुनियर भयो, थप बस्यो।
त्यसपछि म ठ्याक्कै मैले भनिहालेँ, म जस्तो
सक्ने बित्तिकै हजुर, सक्ने बित्तिकै चाहिँ उसमा
54को चैतको मसान्तमा हाम्रो प्र्याक्टिकल इक्जाम दिएको थियो, सम्म त साउनमा रिजल्ट भयो। अनि त्यतिखेर लोकसेवा लड्ने दिन साउनमै हुन्थ्यो, ठ्याक्कै लोकसेवा म एटेम्प्ट गरेँ। अनि 55को पुसको 7 गते मेरो नियुक्ति हो, म चाहिँ कृषि प्रसार अधिकृत। त्यसपछि म दार्चुला सुरुमा दार्चुला पनि रमाइलो छ, टाइम कति छ होइन,
होइन टाइम त हामीसँग जति पनि छ, केही फरक पर्दैन।
के भयो भने कहाँ पर्छ ल, अहिले त सबै थाहा हुन्छ हेर्नुहोस् हाम्रो सिस्टमभित्र अहिले चाहिँ को कहाँ के हुँदैछ आफ्ना होइन। अब त्यो सोर्स फोर्स लाउने होइन, फलाना नेतालाई भन्ने हुन्थ्यो कि कर्मचारीले भन्ने फलाना केही थिएन। यस्तो नियुक्ति दिँदाखेरि ब्ल्याङ्क पेपरको चाहिँ यस्तो घोप्टो पारेर चाहिँ मैले यो बुझिलिएँ भनेको थिएँ। यसो हेर्दाखेरि त कृषि विकास कार्यालय दार्चुला, अब दार्चुला कहाँ हो जाने, अब कसरी जाने थाहै छैन, प्लेनमा जाने हो, गाडीमा जाने हो, हिँडेर जाने हो, थाहै छैन, अब कसरी जाने।
है
त्यसपछि म त्यो बेलासम्म चाहिँ हाम्रो उत्तर पानी प्राविधिक शिक्षालय धनकुटामा फेरि म पढाउँथेँ, कृषि प्रशिक्षक भएर पढाउँथेँ। मलाई त्यही 4-5 महिना जति त्यही बिचको उसमा मलाई फेरि अब त्यो पढाउन अलिकति मेरो हबी पनि हो।
कति महिना पढाउनु त्यहाँ? त्यही छ, त्यही बिचको टाइम त।
अहिले पनि म चाहिँ यता आइसकेपछि खास गरी अब मेरो त पुरानो रामपुर क्याम्पस खैरेनीमा मैले चाहिँ क्लास चाहिँ लिइराखेकै छु एक्सटेन्सनको।
क्लास लिइरहनु भएको छ?
अनि त्यो भयो, त्यहाँ गएँ। त्यसपछि आफ्नो त्यहाँ बर बुजारत गरेँ आएँ। घर आइसकेपछि जाने भन्ने कुरा भयो। कुरा भइसकेपछि बुझ्दा बुझ्दा के रहेछ भने अब महेन्द्रनगरसम्म चाहिँ नाइट बस जाँदो रहेछ। अनि त्यसपछि म यहाँ Birgunj to Mahendranagar night bus चल्ने, नारायणघाटबाट चढेँ। गइसकेपछि के भयो भन्दाखेरि अब त्यो टनकपुर जान पऱ्यो होइन। टनकपुरबाट त्यो पिथौरागढ हुँदै अनि धारचुला गएर दार्चुला फर्किनु पर्ने, बाटै थिएन नि।
ए भनेपछि त्यतिखेर त यताबाट जाने बाटो थिएन भनेपछि त इन्डियाबाट धारचुलाबाट आउनुपर्ने। ओहो,
इन्डिया जानुपर्ने, इन्डियाको धार्चुला गइसकेपछि यता दार्चुला फर्किने होइन।
दार्चुला हो।
अनि त्यहाँ जाँदा के थाहा भयो भन्दाखेरि त्यहाँ भन्नाले पिथौरागढभन्दा माथि जानलाई पास चाहिन्छ भन्ने, पास कसले दिने भन्दाखेरि तत्कालीन जीविसबाट पास लिने भन्ने भयो। यहाँबाट चढ्यो, चढिसकेपछि त्यहाँ बिहानै ओर्ल्यो। अब पास कसले दिन्छ जीविसमा, जीविस त्यहाँ खोज्दै गएँ, खोज्दै गइसकेपछि पास सास बनाएर अनि त्यसपछि त्यो टाङ्गा ओर्सो त्यो गड्डा चौकीहरू त्यो पार गरेर चाहिँ टनकपुर गएँ।
सबै।
अनि त्यसपछि बेलुका पिथौरागढ नै त्यो सम्राट होटल अहिले पनि मैले सम्झिरहेको छु, त्यहाँ पास बसेर भोलिपल्ट फेरि त्यहाँ जिप चढ्ने थियो। अनि त्यतिखेर उत्तर प्रदेश परिवहन त्यो लामो बसमा चढेर त्यहाँ बाटो फेरि सानो बाटो, अनि चाहिँ no rush no rally enjoy the beauty of valley भनेर लेखेको चाहिँ ठाउँ ठाउँमा त्यो उहरू हुन्थ्यो। त्यो त्यसरी चाहिँ दार्चुला गएर पुसको जाडोमा होइन, अनि म त्यसरी एटेन्ड भएँ। अनि बाटोमा एउटा चाहिँ कहिलेकाहीँ कम्युनिकेसन नहुँदाखेरि के हुन्छ, मैले मास्टर्स चाहिँ कम्युनिकेसनमै गरेको, मास कम्युनिकेसनमा गरेको, मैले मास्टर्स 11-13मा यहीँ गरेको, मैले ढिलो गरेँ म। अनि मसँग यहीँ नारायणघाटमा चढ्ने हाम्रो त्यो आर्मी ब्यारेकका 3जना आर्मीहरू हुनुहुन्थ्यो। बाटोमा जाँदा उहाँहरूसँग कुरा चाहिँ के भयो भने कहाँ जाने कसो जाने भन्ने भयो। मैले पनि त्यही महेन्द्रनगरसम्म जाने भने होइन, उहाँहरूले पनि त्यहीँसम्म भन्नुभयो, सोध्नुपर्ने मैले थियो होइन। अनि पछि चाहिँ उहाँहरू चाहिँ पास नबनाइकन चाहिँ त्यही टनकपुरमा भेट हुनुभयो। म नि पछि त्यहीँ भेट भएँ। अनि तपाईँ त यहीँ आउनु भएको छ नि भाइ भने। अनि पछि बल्ल त्यहाँ गइसकेपछि म त उहाँ जाने हो नि भनेर तपाईँले हिजै भन्नु पर्थेन भनेर त्यहाँ आर्मीको एकजना क्याप्टेन हुनुहुँदो रहेछ, दुईवटा जवान। अनि उहाँहरूले चाहिँ गाली गर्नुभयो। त्यो मैले चाहिँ अब म नि अब भर्खरै अफिसर भएको होइन, के कोसँग के बोल्नु छ र होइन, ठुलै मान्छे हो नि होइन, नेपाल सरकारको सेक्सन अफिसर।
त्यो बेलामा भनेपछि अझै बेलामा
त्यो बेलामा गाडीसँगै सिटमा बसेको मान्छे पनि नबोलिकन अलिकति होइन इन्ट्रेक्सन गरेको भए उहाँहरूले इजी तालले लानु हुँदो रहेछ।
एकदम त्यो समस्या हुँदैन थियो नि है उहाँहरू त्यहीको।
म त्यहाँ रुमलिने नै थिइनँ क्या। त्यो कम्युनिकेसन हेर्नुहोस्, कम्युनिकेसन
ओके, उहाँको बोर्डरमै हुनुहुन्थ्यो क्या उहाँहरू?
म होइन सँगै जाने, उहाँहरूको चाहिँ दरबन्दी यहाँ थियो, घर जान लाग्नु भएको रहेछ भने दार्चुलै भाषी उहाँहरू, झन् सजिलो हुन्थ्यो।
ए ए झन् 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 सजिलो।
अनि पछि त्यहाँ गइसकेपछि त भारी भेट भयो, उहाँहरू गइसक्नु भएको छ, तपाईँ कहाँ भने बल्ल त्यसपछि मैले भने म यहाँ जाने। हेट तपाईँ मान्छे यार रातभरि नाइट गाडीमा सँगै छौँ, तपाईँ नभन्ने भनेर क्याप्टेन रहेछ। अब उसको उनीहरूको शैली त्यही हुन्छ नि त होइन, जङ्गी समूह उसको। अनि त्यो कम्युनिकेसनले के असर गर्छ भने मैले त्यहाँ त्यति दुःख पाएँ, नत्र त्यहाँ घन चक्कर लगाएर जीविस खोजेर त्यहाँ म यहाँ जानु छ भन्नु पास बनाएर नियुक्ति पत्र अनेक दुःख भोग्नु पऱ्यो। अनि गएर बेलुकीसँगै उनीहरूसँग बसेँ, भोलिपल्ट चाहिँ सँगै गफ गर्दै गयो। त्यसपछि उनीहरूको कस्तो भने ल एकजना जवानलाई त्यो उसले क्याप्टेनले ल सरलाई सरको अफिसमा पुर्याएर मात्रै तँ घर जाने, किनभने त्यो दार्चुलाको सदरमुकाम खलङ्गा, खलङ्गाभन्दा माथि सुनसेरा भन्ने एउटा गाउँ, त्यो गाउँमा जानुपर्ने रहेछ, अरू अलि तलै झरे होइन दुईजना, त्यो एकजना चाहिँ त्यो माथि ल सरलाई अफिस पुर्याएर तँ घर जाने भनेर त्यहीँ आर्मीले आदेश। त्यति सजिलोसँग म दार्चुला त्यतिखेर त्यसरी त्यो चाहिँ
जस पहिलो जागिर भनौँ न, पहिलो नियुक्ति।
पहिलो नियुक्ति अब त्यसरी भयो। त्यसपछि अब पछि मकवानपुरमा पनि सरुवा भएर आएँ होइन। अब यसरी
त्यसपछि अनि पछि मास्टर्स
पछि अनि होइन त्यसपछि प्युठान गएँ। अब यो बिचमा थुप्रै उहरू छन् होइन। अनि अब के भयो भने एकचोटि जब जब गरेको 11-12 वर्ष भइसक्यो, अरू अरूको चाहिँ आफूभन्दा सिनियरहरू प्रमोसनतिर लागे, क्यारियर पाथको कुरा हुन्छ नि त त्यसपछि।
हुन्छ।
अनि नम्बर जोड्दै गयो, हाम्रो फेरि इन्टरनल इभ्यालुएसन सिस्टम हुन्छ कि, जस्तो कति वर्ष चाहिँ ज्येष्ठता होइन, अनि योग्यताको कति नम्बर, त्यसपछि कार्य सम्पादन मूल्याङ्कन फारम भनिन्छ त्यसको कति नम्बर, त्यो सबै जोडेर जो सिनियर हुन्छ उसलाई चाहिँ प्रमोसन गर्ने भन्ने हुन्छ। अनि एक त आफूलाई चाहिने योग्यताभन्दा एक त माथिको योग्यता भयो थप 3 नम्बर। मेरो त एक त माथिको योग्यता खालि बिएससिएजी मात्रै भयो होइन, उपसचिव स्तरले बिएससी वा सो सर भयो हुने हो, त्यहाँसम्म त भयो। तर त्यसले के भयो भन्दाखेरि 100 पूर्णाङ्कमा 97 चाहिँ आउने भयो, 100 आउने भएन। अब यो त्यतिखेर त्यति बेलासम्म म विभागमा प्लानिङ हेर्थेँ, अनि त्यसपछि मन्त्रालयमा लडेर उ गरेर अलिअलि स्कलरसिपको थोरै थोरै स्कलरसिपको चाहिँ प्रोभिजन थियो, त्योभन्दा अगाडि त फादरसिपमै गइयो होइन। अनि त्यो स्कलरसिप प्रोभिजन थियो, अनि मन्त्रालयमा गएर लडेर त्यसपछि अनि यहीँ फेरि तपाईँहरूसँग भेट हुने बेलामा होइन, अनि बल्ल 11-13 को ब्याच हो मेरो मास्टर्स। यहाँ आएर फेरि गरिसकेपछि त्यो जब ठ्याक्कै मास्टर्स सकेँ, मास्टर्स सक्ने बित्तिकै अनि मेरो बल्ल सेकेन्ड क्लास अथवा उपसचिव भएँ। त्यतिखेर मैले पढ्न ढिलो गरेँ।
तर खैर अब कुनै पनि पढ्नु त ढिलो त भएन, तैपनि अब अहिले चाहिँ जस खुसी लाग्यो मलाई पनि सबैसँग मेरो पुरानो चिनजान थियो होइन।
त्यो
अहिले चितवनमा आएर कृषि विकास कार्यालयमा हुनुभयो। अनि मैले अहिले जुन यो हामीले भनौँ न हाम्रो कृषि तथा वन विज्ञान विश्वविद्यालयले त्यो पनि हाम्रो यो विभाग अन्तर्गत चाहिँ हामीले एउटा रुपान्तरण कृषिका कुराहरू भनेर बेसिकली यो एफए पोडकास्टको यो चाहिँ एउटा चलाइरहेको छौँ। अहिले हामी एभी स्टुडियो भनेर खोलेको छौँ। त्यस अन्तर्गत चाहिँ हामीले अरू कार्यक्रमहरू पनि किसानहरूसँग जोडिने अरू विभिन्न कार्यक्रमहरू हाम्रो अहिले एक्सटेन्सनको विद्यार्थीहरू उहाँहरूले ह्यान्डल गरिरहनु भएको छ होइन। त्यसपछि अनि त्यो हिसाबले हामीले अहिले सुरु गरेको छौँ र त्यसमा दोस्रो एपिसोड हो तपाईँलाई हामीले पहिलो चाहिँ हाम्रो भिसी सरसँग लिएको थियौँ, दोस्रोमा चाहिँ तपाईँलाई मैले निम्ता गरेको त आइदिनु भएको छ, एकदम खुसी लाग्छ। म केही एक दुईवटा क्वेसन्सहरू यसो तपाईँको पर्सनल क्वेसन्सहरू सोध्छु। आज हामी धेरै पर्सनल कुराहरू गर्न त पाएनौँ किनभने, तर खुसी नै लाग्यो होइन दाइसँग चाहिँ।
अनि मलाई नि एकदम, म एकदमै ह्याप्पी। जस्तो तपाईँहरूले यो यतिको ठुलो युनिभर्सिटी होइन, हाम्रो त मातृ संस्था पनि हो, भलै युनिभर्सिटीको नाम फरक भए पनि यो ठाउँ चाहिँ मातृ संस्था हो क्या।
फरक भयो, रामपुर रामपुर रामपुरै भयो।
यो मेरो एजुकेसनको मदरल्यान्ड भन्छु मैले होइन। यहाँ आउँदाखेरि छुट्टै गर्व महसुस हुन्छ। अस्ति एउटा चाहिँ प्रोग्राममा आएँ म, त्यत्तिकै अपरझट आएँ होइन, त्यो के आउन मिल्थ्यो मिल्थेन होइन, त्यो अडिटोरियममा पसेँ। मलाई त्यो 27 वर्षपछि चाहिँ त्यो अडिटोरियममा म मास्टर्स गर्दा त्यो अडिटोरियममा पसेर हिँड्छु कि 11-13मा पनि।
ए
अब त्यहाँ म यहीँ भरतपुर पसेँ, जाने आउने त्यस्तो प्रोग्राम पनि नहुने, अब पसेर हिँड्छु। अनि त्यो अडिटोरियममा माथि चाहिँ त्यो ड्यासमा बस्दाखेरि चाहिँ म त त्यो त्यतिखेर हराइछु कि।
नोस्टाल्जिक पुरै न।
त्यस्तै मलाई यो उसको त्यो चाहिँ एकदमै छुट्टै गर्व महसुस हुन्छ। त्यसमाथि पनि यो चाहिँ अब यो रुपान्तरण कृषि केही कृषिका कुराहरू जुन यो एफयु पोडकास्टमा चाहिँ आफ्नै युनिभर्सिटी बाहेक पहिलो एपिसोडभन्दा पनि हुने भयो। मैले त्यसरी एकदम मलाई एकदमै गर्व महसुस भएको छ, एकदमै ह्याप्पी भएको छु म चाहिँ। यसरी बोलाइदिनु भयो आफ्नो जुन अब यो मेरो खास गरी अब अनुभव सेयरिङ गर्ने मौका चाहिँ पाएँ। मलाई एकदमै चाहिँ भित्रैदेखि एकदम धेरै ह्याप्पी फिल भएको छ।
ल त्यसमा मैले यसो एकदम छोटोमा एउटा ऱ्यापिड फायर जस्तो एउटा सानो सेक्सन रमाइलो जस्तो दाइको चाहिँ एकदम छोटोमा मात्रै, त्यो धेरै एकदम अप्ठ्यारो पार्नेवाला ऊ चाहिँ होइन, एकदम सिम्पल चाहिँ दुई चारवटा प्रश्नहरू चाहिँ यसो राखौँ होइन।
हस्,
कम्तीमा यहाँ भाइ बहिनी पनि हुनुहुन्छ, हाम्रो हेर्नेहरूलाई पनि रमाइलो होस् भनेर मात्रै। तपाईँले चाहिँ भनौँ न यत्रो वर्षको अनुभव पनि छ, यो समय सबभन्दा मनपर्ने मेन्टर अथवा तपाईँले कुनै फेभरेट मेन्टर सम्झिन चाहनुहुन्छ तपाईँलाई कोही मेन्टरहरू अथवा इन्सपिरेसनहरू कोही यो दौरान भनौँ न हालसम्मको अवस्थामा मेबी पढाइमा हुनसक्छ, प्रोफेसनमा हुनसक्छ, कोही मेन्टर इन्सपिरेसन कोही?
मलाई होइन पढाइको सन्दर्भमा हुन त थुप्रै हुनुहुन्छ, कसैलाई पनि मैले अन्डर एस्टिमेट गर्न मिल्दै मिल्दैन।
त्यो त भयो, त्यो मिल्दै मिल्दैन, त्यो मिल्ने कुरा पनि होइन।
हाम्रो एउटा कन्टेक्स्ट के थियो भने हामी चाहिँ एक्सटेन्सन इलेक्टिभ लिँदाखेरि चाहिँ हामी एउटा स्ट्रगल फेजमा पुगेका थियौँ। त्यो बेलामा चाहिँ एकदमै हेल्प गरेर हामीलाई सम्म त म सायद त्यहीँबाट यहाँसम्म आएको जस्तो लाग्छ। र नरसिंह प्रसाद गुप्ता सर,
ए नरसिंह सर है, स्वर्गीय नरसिंह गुप्ता सर उहाँ।
स्वर्गीय, उहाँप्रति एकदमै मेरो हृदयदेखि नै श्रद्धा सुमन छ। एकदम अप्ठ्यारो परिस्थितिमा नि हामीलाई त्यो हामी 11जना एक्सटेन्सन इलेक्टिभ ग्रुप थियौँ, उहाँले ह्यान्डल गरिदिनु भयो एकदमै।
हजुर।
त्यो म
म पनि उहाँको विद्यार्थी, एकदम हाम्रो पनि एकदम फेभरेट टिचर हुनुहुन्थ्यो उहाँ सर। उहाँको अझ उहाँको छोरा त मेरो साथी पनि हुनुहुन्थ्यो, हामी क्लासमेट पनि थियौँ। ओके, नरसिंह सर, स्वर्गीय नरसिंह सर गुप्ता सरलाई श्रद्धा सुमन। नेपालमा कृषिको भविष्य चाहिँ के देख्नुहुन्छ एकदम छोटोमा भन्दा? कस्तो छ, राम्रो छ अथवा ठिकै छ, कस्तो भविष्य चाहिँ कस्तो
अनि म चाहिँ आशावादी छु। अब यो एक दिन हामीलाई विकल्प पनि छैन, राम्रै हुन्छ।
हुन्छ है? अनि अहिले नयाँ पुस्ता, अहिले हुन त तपाईँ हामी अब एउटै पुस्ता हो, तैपनि यहाँ भाइ बहिनीहरू पनि हुन्छ, अरू पनि हेर्नुहुन्छ, नयाँ पुस्तालाई के छ बेसिकली एग्रिकल्चरको नयाँ पुस्ताहरूलाई?
अब होइन, मलाई चाहिँ कस्तो लाग्छ भने धेरै एम्बिसियस चाहिँ नभइदिउँ। मलाई चाहिँ आजकल फिल हुने कुरा के हो भने अब अलिकति देश मातृभूमिसित चाहिँ जोडिन मन लाग्छ कि हामी सबै चाहिँ होइन, हामी बाहिर जाने जस्तो इन्डियन नपुगेको काहीँ छैन होइन, चाइनिज नपुगेको काहीँ पनि छैन, तर सिकौँ सिकौँ तर देशमा आएर चाहिँ केही कन्ट्रिब्युसन गरौँ र साह्रै चाहिँ एकदमै धेरै पैसा कमाएर पनि भोलि कोसँग तुलना गर्ने? तपाईँ अहिले आफ्नो घरमा धनी हुनु होला, त्यसै टोलमा हुनु होला, गर्दा गर्दै अब विश्वको चाहिँ यो फर्ब्समा एक नम्बरसँग कहिले तुलना गरेर त्यहाँसम्म पुगिन्छ? हामीलाई बेसी खाना लाउन पुग्ने र एउटा सामान्य हेल्थलाई हेर्न पुग्ने भए हामीलाई पुग्छ। त्यसमा ठुलो एम्बिसियस भएर पैसा कमाइ भएन भने त्यो चाहिँ त्यतातिर धेरै नलगाउँ। अल्टिमेटली के हो भने साँच्चै सोच्ने हो भने त हाम्रो चाहिँ निश्चित अवधि छ नि त होइन, हाम्रो लाइफ एक्सपेक्टेन्सी चाहिँ अब एभरेज जति भए पनि एक दिन त मर्ने नै हो होइन। त्यसो हुँदाखेरि चाहिँ यो जन्म दिने मातापिता होइन, पञ्चपिताको कुराहरू नै आउँछ होइन, त्यस्तै यो हाम्रो त मातृभूमिलाई चाहिँ नबिर्स्यौँ र धेरै फ्रस्ट्रेसन पनि नहौँ। मैले अघि नै पनि भनेँ होइन, प्रोसेस त काहीँ न काहीँ हुन्छ नि त, प्रोसेस त फलो गर्नुपर्छ कि एभ्रिवेयर फलो गर्नुपर्छ छ। अब मानवीय त्रुटिहरू छ हाम्रा पनि, हामीले मैले गर्ने कुरा क्रियाकलापहरू पनि त्रुटि छ, त्यो देखेर चाहिँ एकदमै त्यसलाई खतमै हो भन्ने हिसाबले चाहिँ नबुझौँ। मेरो चाहिँ भाइ बहिनीहरूप्रति अनुरोध हो, भोलि देशै नरहे चाहिँ भोलि के हाम्रो त पहिचान मेटिन्छ त, भोलि त स्थिति त्यो देखिसकेको छ। तपाईँको चाहिँ अहिले एग्रिकल्चरल लेबरहरू हेर्नुहोस् त, लेबरहरू भएर आएकाहरूले अहिले चाहिँ यहाँ रेसिडेन्सहरू बनाइसके, घरहरू बनाएर बसिसके, उहाँहरू आफ्नो किसिमले बासिन्दा हुँदै हुनुहुन्छ, त्यो विभिन्न देशहरूबाट आउनु भएको छ। भोलि चाहिँ हाम्रो चाहिँ अहिले जस्तो ठाउँ ठाउँ पहिचानको मुद्दा उठेको छ नि, भोलि हामी यहाँभित्र अहिले पहिचानको मुद्दा जातीय रूपमा उठ्यो नि, धार्मिक रूपमा उठ्यो नि, भोलि त नेपालीकै रूपमा पनि पहिचान चाहिँ कहाँ हुन्छ भन्ने त्यो स्थिति पुग्न छिट्टै नपुग्ला भन्ने चाहिँ छैन। त्यसमा जाउँ फर्क्यौँ, धेरै चाहिँ एम्बिसियस पनि नहौँ, कर्म चाहिँ गरौँ होइन। अब यो सुधार्ने त भोलि तपाईँ हामीले नै हो, हामीले एउटा अब जस्तो एउटा अवस्थासम्म हामीले गरौँ, केही गरौँला होइन। त्यसमा चाहिँ मलाई त्यति मात्रै अनुरोध हो।
दाइको रुचिहरू के छ दाइ विशेष यो भनौँ एग्रिकल्चर यो प्रोफेसन बाहेक अरू केही प्यासन रुचिहरू केही छ? किताबहरू पढ्ने, सङ्गीत, कलाहरूमा?
त्यस्तो एउटा यो रिडिङ हेबिट चाहिँ भयो होइन, पढ्न अलिअलि चाहिँ पढ्थेँ, तर मलाई चाहिँ यो क्रिकेट हेर्ने चाहिँ खेल्ने चाहिँ होइन होइन, म खेल्ने चाहिँ भलिबल खेल्थेँ होइन, पाहाडमा भलिबल हामीलाई चाहिँ त्यो गेममा खेल्ने नै हिसाबले भलिबल खेल्थेँ।
अस्ति भलिबल हाम्रो नेपालको चाहिँ राष्ट्रिय महिला टोलीको भलिबल।
मैले रेगुलरै सकेसम्म मैले छुट्याइनँ गेम हेर्न होइन, क्रिकेट चाहिँ हेर्ने हुन्छ। र अर्को चाहिँ मलाई अझै पनि कस्तो नयाँ पुस्तासँग जोडिने सबभन्दा पनि मैले चाहिँ अघि जस्तो खैरेनी रामपुर क्याम्पस होइन, त्यहाँ म जोडिएको के हो, नयाँ पुस्तासँग अझै पनि जोडिन चाहन्छु कि मेरो चाहिँ आफ्नो एक्सपिरियन्स जस्तो यो टेक्स्ट बुकमा भएको त तपाईँहरूले पढ्नुहुन्छ, अहिले त गुगल गर्ने भन्छ होइन, तपाईँले प्रशस्त पाउनुहुन्छ, तर जस्तो मैले चाहिँ गेन गरेको चाहिँ एक्सपिरियन्स फरक हुनसक्छ, त्यो चाहिँ पाउनुहुन्न। र म पनि नयाँ पुस्तासँग जोडिन चाहिँ चाहन्छु। त्यो भएर पनि कमसेकम 1-2 क्रेडिट our भए पनि होइन, त्यो मेरो अझै पनि टिचिङ गर्ने खालको चाहिँ त्यो चाहिँ त्यो एकदमै छ मलाई।
त्यो हबी चाहिँ अझै पनि
त्यो त्यहाँ गएर पढाएर होइन केही इन्सेन्टिभ आउला भन्नेसँग म खासै त्यसलाई म्याटर गर्दिनँ, किनभने म हिजो चाहिँ एकदमै मेरो बुवाले म के अरे मलाई फर्म भर्न 10 रुपियाँ दिनुहोस् भन्दाखेरि बुवाको आँखाबाट आँसु आएको मैले एकदम झलझल सम्झिरहेको छु। मेरो स्वर्गीय बुवाप्रति एकदमै उस हृदयदेखि नै मलाई यहाँसम्म पुर्याउनु भयो, उहाँप्रति धेरै श्रद्धा हुन्छ। त्यो अवस्थाबाट अहिले आएर मलाई चाहिँ घरमा पैसाको खाँचो छैन भन्नाले आफ्नो उस सामान्य चाहिँ आफ्नो सामान्य, किनभने मेरो जस्तो मेरो कन्टेम्पोरेरी थुप्रै युएस हुनुहुन्छ, अहिले पनि हाम्रो ग्रुप मेसेन्जरमा जोडिन्छौँ होइन, युएस हुनुहुन्छ,
सामान्य जीविकोपार्जनको लागि
युरोपमा पनि हुनुहुन्छ, अस्ट्रेलिया चाहिँ त्यतिखेरको अलि हुनुहुन्न। मैले पनि चाहेको भए सायद त्यतिखेर जान सक्थेन। इभन मेरै घरमा पनि मेरो चार दाजुभाइ होइन, चार दाजुभाइ म चाहिँ माइलो हो होइन। अब सीमान्तकृत भन्ने कि लोपोन्मुख भन्ने, अहिले त माइलो सन्तान पाउनलाई होइन त्यो पाउन गाह्रो छ होइन।
गाह्रो छ।
माइलो हुनलाई कम्तीमा तिनवटा जन्मिनुपर्छ होइन।
तिनवटा जेनेरेसन सम्भावना कम भयो अब।
त्यो अब लोपोन्मुख नै भन्नुपर्छ होइन, त्यो क्याटेगोरीमा पर्छु म सन्तानको पोजिसनको हिसाबले। र म मुनिको दुईवटा भाइहरू, एउटा चाहिँ सपरिवार क्यानाडामा माइग्रेसन भएर बसेको 13-14 वर्ष भइसक्यो, सँगसँगै कान्छोको पनि अस्ट्रेलियामा उनीहरू बसिरहेका छन्। मैले भन्न खोजेको त्यतिखेर चाहेको भए म पनि जान सक्थेँ होइन,
तर अब आफ्नो आफ्नो चोइसको हिसाबले अब हजुर यहीँ रहनु।
आफ्नो आफ्नो चोइसको हिसाबले होइन, म चाहिँ यहीँ बसेँ।
अनि त्यो किताबहरूको कुरा गर्दै कुन चाहिँ मनपर्ने किताब कुनै सम्झिन चाहनुहुन्छ अहिले?
त्यसो त
यसो सम्झिँदा यो चाहिँ मैले एकदम मन परेको अथवा प्रेरणादायी हुनसक्छ अरूलाई भन्ने कुनै
त्यस्तो त केही पनि छैन होइन। मलाई चाहिँ यो अलिकति बायोग्राफी टाइपको चाहिँ अलिकति त्यस्तो बढी पढ्छु
बढी पढ्नु कुनै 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 कसैको बायोग्राफी स्पेसल सम्झिनुहुन्छ अहिले?
होइन। अहिले त मैले त्यो महावीर पुनकै पढिरहेको छु, किनभने हाम्रो यहाँ पूर्व चितवन हाम्रो गाउँको ऊ पनि हो होइन।
ए महावीर पुनको
अस्ति पनि उहाँ थाहा पाउने बित्तिकै मैले उहाँलाई अफिसमा बोलाएर मैले फेसबुकमा पनि राखेको थिएँ होइन, मेरो व्यक्तिगत उसमा। हुन त उहाँको लेखाइ चाहिँ एकदम उहाँले एउटा कन्टेक्समा भन्नुभएको थियो होइन, सर्फेसली छ, तर त्यहाँभित्र उहाँले चाहिँ जस्तो उहाँको जीवनका मोडहरू, उहाँ यात्राको कुराहरू, उहाँले चाहिँ उठाएका रिस्कहरू, उहाँले चाहिँ लाइफ सजिलो छैन है भनेको, अनि उहाँले चाहिँ गेन गरेका चाहिँ सक्सेसहरू होइन, ती चाहिँ टाढा जानै पर्दैन नि होइन।
जुन यात्राहरूको कुराहरू त्यो चिजहरू त्यसमा महत्त्वपूर्ण छ। यता यहाँ नै आउनुभएको थियो, यहाँ मैले त्यतिखेर पडकास्ट ओपनिङ गरेको भए उहाँलाई पनि लिउँला भन्ने थियो, तर चाहिँ अनफर्चुनेटली अब त्यतिखेर ठ्याक्कै ओपनिङै भएको थिएन कि, त्यसले गर्दा लिनै पाइएन।
त्यही भएर अहिले मैले रेगुलर त पढेको छैन होइन, पढ्दैछु उहाँको चाहिँ एकछिन फुर्सद भयो भने मैले चाहिँ उहाँकै त्यो उहाँबाट थुप्रै एकदम उहाँले चाहिँ अमेरिका जाँदाखेरि भोगेका ऊहरू होइन, यहीँ चाहिँ पनि अब ठुला बडा सिडिओसँग भएका झगडाका कुराहरूदेखि आफूले टिचिङ गरेका कुराहरूदेखि बुवा आमा कति गरिब हुनुहुन्थ्यो, कसरी चाहिँ म उहाँलाई पढाउनु भयो, कसरी चाहिँ उहाँले आफूले सङ्घर्ष गरेर थुप्रै लेसन लिन सक्ने, मैले अझ पुरै पढिसकेको छैन होइन।
किताब पढिरहनु भएको छ। त्यो त अब जो पुरै नपढ्दा पनि धेरै कुरा रहेछ भन्ने कुराहरू सिकेछ महावीर पुनको है।
त्यो एकदम
त्यसो अर्को तपाईँले मनपर्ने अघि गेमको कुरा गर्नु, कुनै मनपर्ने प्लेयर छ अहिले सम्झिँदाखेरि नाम लिन मनपर्ने, नाम यो चाहिँ लिन्छु भन्ने होस्?
होइन, मलाई त अब नेपाली प्लेयरमा क्रिकेटमा अहिले अब खास गरी अब दुईजना चाहिँ साह्रै मनपर्छ।
नै नेपालीमै, नेपाली
एउटा अब दिपेन्द्र सिंह ऐरी होइन, अब
ग्लोबल उसको हाम्रो क्यानाडाको T20 पनि भर्खरै
T20 भयो। हुन त अब दुर्भाग्यवश भने कि उहाँहरूको टिम होइन, सन्दीप होइन, दुइटै चाहिँ अब मनपर्ने एउटै टिम चाहिँ अब त्यो रेलिगेसन भन्ने छ कि केमा पऱ्यो होइन।
पुगेन, एउटै टिमबाट खेल्ने
तर नेपालको क्याप्टेन भएको चाहिँ टोरन्टो के होइन।
बरु टोरन्टो नेसनल तर क्याप्टेनले धेरै चान्सेस चाहिँ रोहित पौडेलले धेरै चान्स दिए जस्तो लागेन, प्लेइङ सेटमा धेरै हुनुहुन्थेन है त्यो बेला।
हो,
ओके, तपाईँ नेपालको चाहिँ धेरै जिल्लाहरू घुम्नुभएको छ, कुनै एउटा जिल्ला अथवा यो चाहिँ यो ठाउँ चाहिँ मेरो बसाइ अब सिम्पल यति एकदम छोटोमा अथवा भनौँ न एउटामा कुनै यो जिल्लाको बसाइ मेरो एकदमै महत्त्व हुन त सबै महत्त्वपूर्णै छ, तैपनि कुनै यो जिल्लाको बसाइ एकदम अविस्मरणीय छ भनेर एउटा जिल्लाको नाम लिन पऱ्यो भने कुनै?
मलाई सोलुखुम्बु एकदम।
सोलुखुम्बु है। अनि फुर्सदको समय विशेष गरेर किताब पढ्ने बाहेक गेम हेर्ने अरू?
अलिअलि अब यो थोरै एडिक्सन पनि भएको हो कि होइन, वास्तवमा छुटाउनु पर्ने। त्यो सामाजिक सञ्जालमा चाहिँ आफू चाहिँ एक्टिभ हुनु नि, कसले के गरेको छ भने अलि त्यो चाहिँ भएको छ। मैले चाहिँ वास्तवमा मलाई एकदमै अहिले फाइदा चाहिँ के भएको छ भने मैले जुन दिन चाहिँ टिकटकमा एकाउन्ट खोलेँ होइन, त्यो त्यसको चाहिँ मलाई पनि असर पुग्यो। त्यही दिन चाहिँ नेपालमा टिकटक ब्यान्ड भयो, त्यसले चाहिँ म एकदम ह्याप्पी छु होइन।
ए सामाजिक सञ्जाल चाहिँ अहिले अलिकति छ।
यो
अनि अध्ययनको समय अथवा अन्य समय कसरी छुट्याउनुहुन्छ, बेलुका कि बिहानको?
तर
तपाईँ चाहिँ हामीले यो नाइट आउल र अर्ली बर्ड भन्छ, कस्तो बिहान छिटो उठ्ने कि राति ढिलो सुत्ने, कस्तो तपाईँको पर्सनालिटी कस्तो?
होइन, म होइन त्यस्तो ढिलो छिटो पनि उठ्दिनँ, ढिलो पनि सुत्दिनँ होइन। अब 9-10 बजीतिर सुत्छु अनि 5-6 बजीतिर उठ्छु।
बिहानलाई बिहानै भन्नु पऱ्यो, तर अर्ली बर्डै भन्नु पऱ्यो 9-10 बजी।
तर यो कस्तो हुन्छ भने अब हाम्रो त्यो अफिसियल उहरूले गर्दा रेगुलर चाहिँ
तै पनि आफ्नो भनौँ न पर्सनालिटीको मात्रै कुराहरू बिहान।
त्यस्तो
अनि कुनै अहिले कुनै एउटा चाहिँ भनौँ ऐतिहासिक यत्रो वर्ष भयो, कुनै कसैलाई चाहिँ यो चिज यो चाहिँ कुनै ऐतिहासिक व्यक्तित्वहरू छ जसलाई चाहिँ मैले चाहिँ अहिले भेट्न पाएको भए हुन्थ्यो अथवा पाउँ चाहिँ भन्ने कुनै ऐतिहासिक अथवा कुनै एउटा चाहिँ फिगर छ जुन चाहिँ तपाईँले अहिले नाम लिन चाहनुहुन्छ, यसलाई म भेट्न चाहन्छु, अथवा पास्टमा भए पनि भयो अथवा फ्युचरमा पनि कुनै एउटा यस्तो पर्सनालिटी जसलाई चाहिँ तपाईँले एकदम भेट्न खोजेको इन्सपिरेसन टाइपको एकदम
त्यस्तो त
छैन है? अरू चाहिँ अरू केही छ अन्तिममा केही भनाइहरू?
अनि एउटा होइन भनाइहरू भन्दा पनि अब यो अलिकति टुरिज्मको कुराहरू हुन्छ नि, हाम्रो नेपालभित्र थुप्रै ठाउँहरू छन् कि मलाई चाहिँ अझै पनि एकदमै जान मन लागिरहेको, म यतिका ठाउँहरू घुमिसकेँ होइन। अब खास विभिन्न जिल्लाहरूमा पाइला टेकेको हेऱ्यो भने म सायद 67 68 डिस्ट्रिक्टहरू भइसक्यो होला होइन। तर मलाई एउटा चाहिँ रारा, अब यो त्यो ठाउँ चाहिँ म पुग्न पनि सकेको छैन होइन। मलाई चाहिँ एकदमै त्यहाँ जाने साह्रै अब मान्छे कहाँ कहाँबाट चाहिँ आइरहेका हुन्छन्। इभन म हुन त सोलु, त्यही भएर अघि मैले सोलु सम्झेँ, सोलु गएर पनि त्यो अब होइन एभरेस्ट चाहिँ चढ्ने भन्ने कुराहरू त भएन, नजिकबाट चाहिँ अलि नजिक नजिकसम्म चाहिँ पुग्यो होइन।
बेस क्याम्पतिर तैपनि बेस क्याम्पहरू।
त्यो हिसाबले पनि मैले त्यसरी मेमोरी राखेँ। अहिलेसम्म हाम्रो देशभित्र थुप्रै त्यस्ता ठाउँहरू छन् होइन, त्यस्तो चिजहरूमा चाहिँ त्यहाँ चाहिँ अझै पनि चाहना चाहिँ छ।
धन्यवाद। म पनि पुग्न चाहिँ सकेको त। राराको त मेरो एक्सपिरियन्स एकदम एकदम अफुल टाइपको, राम्रो त राम्रो तर एकदम एकदम ह्यापनिङ टाइपको डर लाग्दै छ चाहिँ एक्सपिरियन्स छ। ओके दाइ, एकदम खुसी लाग्यो। अब हामीले हाम्रो कुराहरू सक्यौँ दाइ, गफ गऱ्यौँ, एकदमै खुसी लाग्यो। लामो भयो भने त मैले हजुरलाई 1 घन्टाको हाराहारी भनेको त्योभन्दा बढी टाइममा चाहिँ होल्ड गरेँ। एकदम धेरै खुसी लाग्यो दाइ आइदिनु भयो होइन। हामीले हाम्रो कलेजबाट चाहिँ अब युनिभर्सिटीबाट एउटा दुइटा गिफ्ट छ, यसो तपाईँलाई मायाको चिनो मात्र दाइ, विशेष गरेर केही पनि छैन त्यसमा। अलिकति दाइ आइदिनु भयो, दाइको चाहिँ सम्मानको लागि चाहिँ एउटा यसो यो चाहिँ यो भयो,
धेरै धेरै एकदमै एकदम धेरै धेरै धन्यवाद।
एकदम खुसी लाग्यो दाइलाई। मैले धेरै पछि दाइसँग यति लामो समय पनि खास गफ गर्न पाएको थिएन।
होइन, मलाई त एकदम मेरो चाहिँ अघि हबीको कुराहरू पनि आइ नै हाल्यो। मलाई चाहिँ यो ठाउँ पनि आफ्नो होइन अब शिक्षाको लागि मातृ ठाउँ हो र म यो पछिल्लो पुस्ताहरूसँग एकदम जोडिरहन चाहन्छु। अर्को सँगसँगै कुरा के थियो भने यो सोसियल अब्लिगेसन भन्ने चाहिँ ठुलो कुरा रहेछ कि मैले चाहिँ जागिर सिलसिला विभिन्न आफ्नो ठाउँमा बाहिर बाहिर गएँ। अहिले म चितवनमा आएको कारणको पनि के भने आफ्नो समाज छर छिमेक होइन, अहिले त त्यो धेरै बिर्सिसक्यो क्या हामी चाहिँ मान्छे चाहिँ के भने एकहोरो भइसक्यो होइन। भोलि अब यसको कारण पनि होला होइन, अब यसको कारण पनि होला। त्यसले गर्दाखेरि समाजमा मर्दा पर्दा चाहिने भन्ने चिजहरू होइन, त्यो कुराहरू जोड्यो। त्यसो हुँदाखेरि यो ह्युमन सोसाइटीसँग खास गरी चाहिँ होइन, अब ह्युमन सोसाइटीसँग प्रोफेसनल सोसाइटीहरूसँग जोडिराख्न पाइयोस् र आज पनि त्यो ठुलो अवसर हो मलाई, मेरो लागि चाहिँ एकदमै राम्रो अपर्च्युनिटी हो। भाइलाई र तपाईँको यो सम्पूर्ण टिमलाई मेरो व्यक्तिगत तर्फबाट र समग्र कृषि विकास कार्यालय तर्फबाट र जुन एग्रिकल्चर एक्सटेन्सन को जिम्मेवारी पाएको हाम्रो समग्र संस्थाको तर्फबाट एकदम हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद दाइ, आइदिनु भयो, एकदम खुसी लाग्यो।